भारी तपाईँ हामीले बोक्नु परेको छ। एउटा चुनौती चाहिँ तपाईँ हामीलाई के छ भने, यो म तपाईँहरूको अगाडि स्वीकार गर्न पनि चाहन्छु कमरेडहरू, यो अलायन्स, यो समीकरण जो भनिरहेको छौँ हामीले, हिजोका दिनहरूमा प्रचण्डजीले काम गर्नु भएन, प्रधानमन्त्रीबाट काम भएन भन्दाखेरि काङ्ग्रेसका मान्छेलाई हामीले के जवाब दिन्थ्यौँ भन्दाखेरि 90 सिटे काङ्ग्रेसले 32 सिटको चाहिँ माओवादीले समर्थन गरेर प्रधानमन्त्री बनाउने, 90 सिटे सन्चो मानेर सुत्ने, 32 सिटेले काम गरेर हामीसित कराउने, यसको भारी तैँले बोक्नुपर्छ भन्थ्यौँ। अब आजका मितिमा फेरि हामीले त्यही भारी बोक्नुपर्छ। यो सरकारले राम्रो काम गर्दा आदि अरू दलका साथीहरूले जान्छ, यसो जस जाओस् केही छैन, यो सरकारले गर्दा पुरै भारी हाम्रो टाउकोमा आउनेवाला छ। त्यस कारणले गर्दा एमालेको टाउकोमा धेरै ठुलो चुनौती छ। त्यसो भए यो भारी किन बोक्यो होला त, बोकेको होला त कमरेडलाई लाग्न सक्छ नि। यदि यो भारी नबोकेको योभन्दा ठुलो पत्थरले तपाईँहरूले थिच्नेवाला थियो। पत्थरबाट थिचेर किचेर जानुभन्दा भारी बोकेर हामीले मिसन 84 हाम्रो अभियानलाई सफल गर्नुपर्छ। यो एकचोटि दोहोऱ्याउने अनुमति चाहन्छु। कमरेडहरूको अधिवेशन भव्य रूपमा सफल होस्, स्वच्छ तरिकाले तपाईँहरूको नेतृत्व निर्माण होस् र त्यो नेतृत्वले हाम्रो पार्टीलाई मजदुर क्षेत्रमा खेल्न पर्ने भूमिकाको बारेमा विशेष सुझाव, सल्लाह र निर्देशन पनि दिने ल्याकत राखोस्। एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने, अहिले एमालेमा अलिअलि चलन यस्तो आएको छ, त्यो चलन कति ठिक कति बेठिक हामी समीक्षा पनि गरौँ। हामी कमिटीको बैठकमा समीक्षा कम गर्छौँ, कमिटीको बैठक लामो बस्न अलि रुचाउँदैनौँ, बसे पनि ठोस विषयमा प्रवेश गर्दैनौँ र अलिअलि घोचपेच गर्छौँ, उठ्छौँ हिँड्छौँ। विषय, समस्या, अन्तर्विरोध आफ्नै ठाउँमा रहिरहेको हुन्छ। अनि कमिटीको बैठकमा छलफल हुन नपाएपछि यस्तै अधिवेशनहरू, सार्वजनिक कार्यक्रमको मौका पाएको बेलामा चाहिँ यहाँ चाहिँ फ्यास्स बोल्ने गर्छौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने सानो दायरामा छलफल गरेर टुङ्ग्याउन सक्ने विषय ठुलो दायरामा पोखिँदाखेरि त्यसले हामी बिचको एकतालाई दह्रो बनाउनुभन्दा अझ त्यसलाई फट्याउँछ कि भन्ने चाहिँ लाग्छ। एउटा विधि छ, कमरेडहरूलाई म यो स्मरण गराउन चाहन्छु। हामीले पब्लिकले कुरा गर्दाखेरि दुईवटा कुरा ख्याल गर्नुपर्छ। नेताको कुरा गर्दा पब्लिकले है, सार्वजनिक ठाउँमा नेताको कुरा गर्दा हामीले कमजोरी खोतल्ने होइन। नेतृत्व स्थापित भएन भने हामीले शक्तिलाई अगाडि बढाउन सक्दैन। एउटाको पछि दौडिने त हो नि। जसरी अहिले कमरेड केपी शर्मा ओली हाम्रो अध्यक्ष हुनुभएको नाताले हामी ढुक्कसँग पछि लाग्न सकेका छौँ नि। हामीले नेताको सबल पक्षको कुरा गर्ने हो, संस्थाको कमजोरीलाई कोट्याउने हो। संस्थाको कमजोरीलाई हामीले हटायौँ भने संस्था बलियो हुन्छ। नेतृत्वको सबल पक्षलाई चाहिँ प्रचार गऱ्यौँ भने त्यसको वरिपरि अरू जनतालाई गोलबन्द गर्न सकिन्छ। यसको अर्थ मैले नेतृत्वमा बस्नेहरूको कमी नै हुँदैन, प्रशंसै प्रशंसा गर्नुपर्छ, देवत्व गर्नुपर्छ भन्न खोजेको होइन। तपाईँहरूले बुर्जुवा पार्टीहरूको हेर्नुभयो भने देख्नुहुन्छ नि, आफ्नो नेताको बारेमा अलिकति मात्रै छिरिक्क कसैले गर्यो भने उनीहरू खनिएको तपाईँहरूले पाउनुहुन्छ, टिप्पणी गरेको पाउनुहुन्छ, प्रतिकार गरेको पाउनुहुन्छ। अहिलेको सोसियल मिडियामा जानुभयो भने सोसियल मिडियामा हाम्रो पार्टीमा एउटा खालको होला तरिका, बुर्जुवा पार्टीमै पनि कस्तो छ भन्दाखेरि आफ्नो नेतृत्वको बारेमा टिप्पणी भयो भने केही पनि चाहिँदैन, त्यत्तिकै झम्टिरहेको हामी पाउँछौँ। यो पक्षलाई चाहिँ हामी कम्युनिस्ट क्रान्तिकारीहरू, प्रगतिशील विचारधारा बोक्नेहरू, समाजवादको लागि लागेकाहरूले पनि ख्याल गर्नुपर्ने जरुरी हुन्छ। म कमरेडहरूलाई पनि के भन्न चाहन्छु भने मेरा भन्नुपर्ने कुरा पनि होला नि, यहाँ कमरेडहरूको पनि भन्नुपर्ने कुरा होला। बन्द सत्रमा छलफल तपाईँहरूले भन्नुहुन्छ भने छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। पब्लिक कार्यक्रममा चाहिँ हामीले नेतृत्वलाई सबल बनाउने, आफ्नो संस्थाका विकनेसेस छन् भने त्यसलाई हटाउने प्रण गर्ने हिसाबले नै जानुपर्छ। त्यसो गर्दाखेरि हामीले आशाको सञ्चार गर्न सक्छौँ र चाहिँ आशाको वरिपरि भरोसा जगाउँदै संस्थालाई अगाडि बढाएर लिएर जान सक्छौँ। पहिले यो विषयलाई ध्यान दिउँ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो विषय, हामी अब अहिले पार्टीको महाधिवेशन, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको सम्मुखमा छौँ। कमरेडहरूलाई पनि थाहा छ, विशेष कमिटीलाई पनि थाहा छ। तपाईँहरूसित पनि पार्टीको केन्द्रीय कार्यालयले आफूले गरेका कामको समीक्षा रिपोर्ट तपाईँहरूको प्रदेश कमिटी मार्फत मागेको होला। प्रदेश कमिटीले आफ्नो तरिकाले त्यहाँ सूचना दिइरहेको होला। महासचिवले प्रस्तुत गर्नुहुने रिपोर्टमा पनि यी कुराहरू आउलान्। अध्यक्षज्यूले राजनीतिक प्रतिवेदन पेश गर्दाखेरि राजनीतिक विश्लेषण पनि गर्नुहोला। यो सम्मुखमा छौँ। यो सम्मुखको यो प्रसङ्ग मैले किन उठाइरहेको छु भने हामी अहिले हाम्रो महाधिवेशनले गरेको, चितवनको महाधिवेशनले, दशौं राष्ट्रिय महाधिवेशनले गरेको निर्णयहरूको मध्यावधिक समीक्षा गर्ने तहमा पुगेका छौँ। हामीले एउटै कुरा भन्दै आइरहेका छौँ, नारा लगाउँदै आइरहेका छौँ, प्रतिवेदनको बारेमा कुरा गरिरहेका छौँ। स्थिति के देखिन्छ भने किताब छापिन्छ, प्रतिवेदन लेखिन्छ, प्रतिवेदन बन्द गरियो भने अधिवेशन महाधिवेशनले गरेका निर्णयहरूले केही पनि नतिजा दिँदैन।
जस्तो कि कमरेडले यहाँ अहिले हाम्रो चितवन महाधिवेशनको थेमलाई आठौँ राष्ट्रिय महाधिवेशनको शीर्षमा लेख्नु भएको छ तपाईँहरूले कि दक्षिणपन्थी अवसरवादको कुरा उठाउनु भएको छ, साङ्गठनिक अराजकताको कुरा गर्नुभएको छ, तपाईँहरूले मार्गदर्शक सिद्धान्तको कुरा गर्नुभएको छ र आफू जाने बाटो समाजवादको आधार निर्माण गर्ने कुरा गर्नुभएको छ। यसको एउटा श्रृङ्खला छ नि त। दक्षिणपन्थताले अवसरवाद जन्माउँछ, अवसरवादले अशुद्धि ल्याउँछ, अशुद्धिले अराजकता फैलाउँछ, साङ्गठनिक अराजकताले पार्टीलाई सुदृढ बनाउँदैन। त्यस कारणले गर्दा पार्टीलाई सुदृढ गर्नु पर्यो र जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्नु पर्यो भन्ने निष्कर्ष हाम्रो हो। अहिले कमरेडहरूले सबै ठाउँमा अध्यक्षदेखि लिएर विभिन्न तहका नेताहरूले बोलिरहनु भएको ठाउँमा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा अगाडि बढाउँ भनेर भनिरहँदाखेरि यिनै कुराहरू जोडिरहेको छ। हामी एउटा कुनै विषयमा मात्रै केन्द्रित भयौँ भने अपूर्ण हुन जान्छ। अवसरवादको कुरा गर्न साथ दक्षिणपन्थको कुरा गर्दा अवसरवाद आउँछ, अवसरवादले अशुद्धि ल्याउँछ, अशुद्धिले शुद्ध गर्नु पर्यो, शुद्ध गरेपछि मात्रै साङ्गठनिक अराजकता अन्त हुन्छ र हामी सुदृढ हुन सक्छौँ। हाम्रो पार्टीले पाँचौँ केन्द्रीय कमिटीको पाँचौँ बैठकबाट 2081 साल, विक्रमसम्म 2081 साललाई साङ्गठनिक सुदृढीकरणको वर्षको रूपमा अगाडि बढाउने भनेको कारण त्यही नै हो। मैले यो प्रसङ्ग किन जोडेको हो भन्दाखेरि तपाईँहरूमध्ये एकचोटि सर्वे गर्नु न, कति साथीहरू चितवनको महाधिवेशनमा प्रतिनिधि हुनुहुन्थ्यो, हात उठाउनु त एकचोटि। लगभग एक तिहाई साथीहरू, धन्यवाद। हामी सबै साथीहरू जो चितवन महाधिवेशनमा भाग लिएका थियौँ, हामी गोदावरीमा हुने अब महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा भाग लिन्छौँ। त्यहाँ गएर हामीले आफूले के पास गरेका थियौँ चितवनमा भन्ने कुराको समीक्षा गर्छौँ। त्यहाँ आयो, भाषण गर्यो, गयो, त्यो हुनेवाला छैन। अहिले कमरेडले के बुझ्नुहोस् भने अहिले एमालेमा एउटा प्रणाली त विकास भएको छ। तपाईँहरूले केन्द्रीय कमिटीको सदस्यहरूले छुट्टा छुट्टै सोध्नु भए नै हुन्छ, सामूहिक रूपमा त कमरेडहरूले नराम्रो नभन्नु होला। एक्लै एक्लै सोध्नुभयो भने नि पहिलाको केन्द्रीय कमिटीको बैठक र अहिलेका केन्द्रीय कमिटीको बैठकहरूमा धेरै फरक छ। पहिला हामी 2 दिनसम्म चाहिँ के एजेन्डा राख्ने भनेर बहस गर्थ्यौँ केन्द्रीय कमिटीमा। हामीले 9 महिनासम्म स्थायी कमिटीको बैठकलाई कन्टिन्यू गरेका छौँ, केन्द्रीय कमिटीको बैठकलाई निरन्तर दिएका छौँ। त्यो हिसाबबाट गुज्रेर आएको एमाले हो। अहिले हामी एजेन्डा राख्छौँ, एजेन्डाको औचित्य राख्छौँ, त्यसपछि के चाहिँ गर्दाखेरि, के चाहिँ निर्णय गर्दाखेरि पार्टीलाई फाइदा हुन्छ भनेको सिफारिस पनि राख्छौँ। लगभग क्याबिनेटहरूमा मन्त्रीहरूले जसरी निर्णय गर्नु छ, हाम्रो अध्यक्षले जसरी प्रधानमन्त्रीले चाहिँ क्याबिनेटको नेतृत्व गर्नुहुन्छ, हाम्रो अध्यक्षले पार्टीको केन्द्रीय कमिटीलाई त्यसै गरी नेतृत्व गरिरहनु भएको छ। सारमा भन्ने हो भने त 2 वर्ष 4वटा चाहिँ केन्द्रीय कमिटीको बैठक हुनुपर्ने हो। हामीले 6वटा केन्द्रीय कमिटीको बैठक, 7वटा केन्द्रीय कमिटीको बैठक सकिसकेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामी अहिले एक ढङ्गले लयमा सङ्गठनलाई फर्काउने तहमा पुगेका छौँ। यो जम्मै मैले किन जोडिरहेको हो भन्दाखेरि चाहिँ कमरेडहरूले विशेष अधिवेशन गरिरहँदा यसबाट सिक्नुपर्ने पक्षलाई चाहिँ ध्यान दिनुहोला। मेरो सुझाव शुभकामना दिइरहँदाखेरि यो पक्षलाई नजरअन्दाज गरियो भनेदेखि अलिकति चाहिँ नाफा हुँदैन कि हाम्रो क्षेत्रमा भन्ने कुरो चाहिँ मैले स्मरण मात्र गराउन चाहेको हो। अर्को विषय, हामी महाधिवेशन प्रतिनिधि परिषद बैठकको लगत्तै तेस्रो दिन एउटा विशेष समारोह गर्दैछौँ। समारोह कस्तो होला अहिले भन्यो भने यो रहस्य खुल्छ, रहस्य खुल्यो भने मान्छेलाई अहिले मजा लाग्दैन। फिल्ममा सस्पेन्सन राखे जस्तै हो, होइन, सस्पेन्स राखे जस्तै हो हरर मुभीहरूमा, जासुसी फिल्महरूमा। ठिक त्यस्तै तपाईँहरूलाई पनि सस्पेन्स राख्न चाहन्छु म। तर 10 गते 22 अप्रिलको दिन हामी नेकपा स्थापनाको 75औँ स्थापना दिवस समारोह मनाइरहँदा, हिरक महोत्सव मनाइरहेको बेलामा विशेष कार्यक्रम गर्नेवाला छौँ। त्यो विशेष कार्यक्रमले नेकपा बनाउनुको अर्थ औचित्य र कम्युनिस्ट हुनुको गर्व महसुस गराउनेछ भन्ने हाम्रो विश्वास छ। म अहिले त्यो सन्ध्यामा तपाईँहरूसित कुरा गरिरहँदा उपत्यकामा तपाईँहरू हुनुहुन्छ, विशेष कमिटीमा हुनुहुन्छ, दायित्व अलि विशेष कमिटीलाई आउँछ यस्तो बेलामा। फेरि अरू बेलामा विशेष कमिटीको भूमिका छैन भनेर भन्यो भने पनि यस्ता विशेष समारोहहरू विशेष कमिटीको अर्थ आउँछ। त्यतिखेर तपाईँहरूले अरू बोझ पनि बोक्नुपर्ने हुनसक्छ होला। काम पर्दा खोज्यो, अरू बेला वास्ता गरेर नभन्नु होला, किनभने काम पर्दै खोज्ने हो। काम पर्दा काम गर्नेलाई खोजिन्छ, काम नगर्नेलाई खोजिँदैन। काम पर्दा खोज्यो भने चित्त दुखाउनु भयो भने काम लाग्दो संस्था हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू काम आउनेवाला छ, त्यतिखेर तपाईँहरूले विशेष जिम्मा आउनेवाला छ। त्यो विशेष जिम्मालाई मनमा राखेर तपाईँहरूले आफ्नो अधिवेशनको छलफलमा चाहिँ विषयहरूलाई अगाडि लिएर जानुहोला। मेरो अर्को सुझाव त्यो हुनसक्छ। म अब केही विषयमा प्रवेश गर्न चाहन्छु। केही हाम्रो पार्टीको थ्योरिटिकल पक्षमा जानुभन्दा अगाडि तपाईँहरूलाई चासो पनि होला, जिज्ञासा पनि होला, सरकार बनेको छ। हामी कहाँ फेरि एउटा बानी के छ भने सरकार नभएपछि सबै थोक छैन जस्तो लाग्छ। जसो तसो हाम्रो साथीहरू के गर्नुहुन्छ, रियाक्ट गर्नु, सरकार छैन अब जसरी बाँच्नै पर्छ, लड्नुपर्छ, सङ्घर्षतिर लाग्नुहुन्छ। कुनै पनि फर्मको सरकार बनेपछि खतरा खुत्रो गले जस्तो लाग्छ, सरकारले गरिदिइहाल्छ नि भन्ने लाग्छ।
त्यो मेरो विचारमा हामीले भन्ने गरेको क्रान्तिकारिता होइन। हामीले के ख्याल गर्नुपर्छ भने सरकार आफ्नो ठाउँमा छ, सरकार राष्ट्रको एक्जिक्युटिभ हो, त्यसले ठिक काम गरेन भने त्यसलाई टिप्पणी गर्ने पनि तपाईँ हामीले नै हो, त्यसले ठिक काम गर्दा त्यसको प्रशंसा गर्ने पनि हामीले नै हो। सरकार छ सबै थोक हुन्छ, सरकार छैन केही पनि हुँदैन, त्यो गलत हो। सरकारमा अरू थिए गलत हो, सरकारमा हामी सबै थोक राम्रो हुन्छ त्यो पनि गलत हो। हामी सरकारमा रहँदा नि सरकारले गर्ने कमी कमजोरीको टिप्पणी गर्नुपर्छ, हामी सरकारभन्दा बाहिर रहँदाखेरि पनि राम्रो काम गराउन सक्दा गर्व गर्नुपर्छ। यो हिसाबले नै हामीले हाम्रो राजनीतिले सिधा बनाएर लिएर जाने हो। सधैँभरि आफू हुनुको औचित्य राजनीतिक वृत्तमा स्थापित गर्न सकिएन भने हामी असान्दर्भिक हुन्छौँ। आफूलाई सान्दर्भिक बनाउनलाई अरूले गरेको भन्दा पृथक काम गर्न सक्ने हुनुपर्छ। अघि तपाईँहरूको इन्चार्ज कमरेडले भन्नुभयो नि, यहाँ ठट्टा पनि भयो, आसन ग्रहण गराउँदाखेरि चाहिँ अगाडि हेर्दै जाँदा हाम्रो इन्चार्ज कमरेडको चाहिँ अब नाम छुटेछ, छुटेपछि अनि त्यहाँबाट अर्को साथीले एकदम ठट्टा मारिहाल्नुभयो, बिर्सिने आफैलाई त हो नि भन्नुभयो। अनि मैले यसो सोचेँ मलाई त बिर्सेकै छैनन् साथीहरूले, होइन, कहिलेकाहीँ यस्तो हुन्छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ, यो हिसाबले चाहिँ ख्याल गर्नुपर्छ कि बिर्सिने काम गरिदिनु हुँदैन है, आफ्नो छ आफ्नै हो भन्ने किसिमले गर्नु हुँदैन, त्यसमा ध्यान दिएर जानुपर्छ जस्तो मलाई लाग्छ। हामीले सरकारले चाहिँ के गर्ने के नगर्ने भन्ने बारेमा, सरकारले के गराउने के नगराउने भन्ने मामिलामा चाहिँ आफैले योजना बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ। यो सरकारको बारेमा चाहिँ म छोटो मात्रै भन्न चाहन्छु, किनभने तपाईँहरू धेरैचोटि सुन्नु भएको छ, सरकार बनेपछि सरकार नबनेपछि, सरकार ढलेपछि सरकार नढलेपछि प्राय हाम्रो नेता कमरेडहरूले मन्तव्य दिँदाखेरि सरकारको पक्ष वा विपक्षमा लामा लामा मन्तव्य दिने गर्नुभएको छ। तपाईँहरू विभिन्न ठाउँ सहभागी नै हुनुहुन्छ। मैले फेरि त्यही नयाँ कुरा दोहोऱ्याएँ भने उही तालमा गएछ यो साथी पनि भन्ने लाग्छ तपाईँहरूलाई, त्यसमा म त्यसमा प्रवेश गर्न चाहन्न। थोरै चाहिँ के भन्न चाहन्छु भने अघिल्लो सरकार किन लडाएको, यो सरकारले के गर्ला भन्ने सन्दर्भमा एउटै मात्र कुरा के हो भन्दाखेरि अघिल्लो सरकार राष्ट्रलाई बोझ भएको थियो। बोझ किन भएको थियो भन्दाखेरि त्यसले केही पनि काम गर्दैन थियो। एउटा शरीर, मोटो शरीर छ, खान्छ बस्छ, यो गोठमा बाँधेको गाई भैँसी जस्तो खाने र गोब्राउने बाहेक काम केही पनि गर्दै गर्दैन त्यसले। अघिल्लो सरकारको हालत त्यस्तो थियो। हामीले त्यसले त्यति मात्रै गर्दै पनि सायद बोझ बोकिन्थ्यो होला, किनभने जनमतको हिसाबले सिट सङ्ख्या कम भएको कारणले गर्दा डेमोक्रेसीमा एउटा खेलको नियमलाई हामी पालना गरेर जान्थ्यौँ होला। तर त्यसले त्योभन्दा पर के गर्नु बिगार्न थाल्यो, औँसा पार्न थाल्यो, मुलुकको सार्वभौम सत्तामा चाहिँ त्यसले धागो बोलाउन थाल्यो, विदेशीको चलखेल गर्ने मैदान हुन थाल्यो। यस्तो भइसकेपछि यो सरकार रहनु भनेको बर्बादकै कुरा हो भन्ने हामी पुग्यौँ। मलाई केही मिडियाका साथीहरूले सोध्नु पनि भएको छ, प्रश्न गर्नुहुन्छ कहिलेकाहीँ अन्तर्वार्तामा जाँदा, तपाईँहरू नहुँदा सरकार बेठिक, तपाईँहरू पक्षमा छ सरकार ठिक, यस्तो नै हुन्छ? मैले सिधा जवाफ दिने गर्छु, यस्तै हुन्छ। ठिक र बेठिकको कुरा त्यही त हो नि। लाइसेन्स भएको चालक भयो भने थोत्रै गाडी पनि राम्रोसँग चलाउँछ। यातायात मजदुर को को हुनुहुन्छ यहाँ? हो नि। थोत्रै गाडी भए पनि यदि लाइसेन्सवाला राम्रोसँग चलाउन जाने सिपालु चालक छ भने गाडीले चलाउँछ। लाइसेन्स नभएको सिकारो चाहिँ चालक पऱ्यो भने तपाईँले अहिलेको चाहिँ चर्चामा आएको बिजुली गाडीहरू, बिवाइडीका बिजुली गाडीहरू दिनु भने अलिकति दुर्घटना गराउँछ। अघिल्लो सरकार के हो भन्दाखेरि त्यो चोरेर लाइसेन्स दिएको अथवा लाइसेन्सै नभएको मान्छेले चलाएको सरकार थियो। त्यस कारणले हर क्षण त्यो दुर्घटना पनि खतरामा थियो। केही केही विषय त दुर्घटना नै भएको थियो। अर्थतन्त्रको कुरा गर्नुभयो भने अघि यहाँ कमरेडले बोल्दा नि भन्नुभएको छ, कस्तो गजब छ भने हामी सरकारमा हुँदा ब्याङ्कमा पैसा हुँदैन। अङ्ग्रेजी शब्द तपाईँहरू सुन्नुभयो होला, लिक्विडिटी क्रन्च भन्ने इकोनोमिस्टहरूले बोल्ने शब्द, तरलताको अभाव भन्छ नि होइन नेपालीमा, भनेको चलाउने पैसा छैन, नोट छैन। हामी सरकारमा नोट नहुने, नोट नहुँदा पनि हामी विकास गर्ने, हामी नोट खोज्न सक्ने मान्छे है। विदेशी दाता तिनै हुन्, ऋण दिने मान्छे तिनै हुन्, ब्याङ्क त्यही हो, जम्मै थोक त्यही हो, पैसा थुप्रेको छ, खर्च गराउन सकेको भन्दाखेरि चाहिँ तत्कालीन सरकार। लिक्विडिटी व्यापक हुँदाखेरि पनि खर्च गराउन सकेन, सञ्चितै बढेको छ, ब्याङ्कमा चाहिँ निक्षेप बढेर ब्याजदर घट्या घटै छ, बचतमा पैसा राखेर अलिकति गुजारा गरौँ भन्नेहरूको ओठमुख सुकाउने गरी घटेको छ। अनि लगानी छैन, लगानी गर्छु भने पैसा पाउँदैन, वातावरण बन्दैन, अनि लगानी गर्नेहरूलाई चर्को ब्याजदर लगाइदिएछ। त्यो हिसाबले एकातिर यो जीवनयापनको हिसाबले निर्वाहमुखी हिसाबले व्यवसाय गरौँ भन्नेहरू सुकेर जाने, अनि उद्योग धन्दा चाहिँ फैलाएर उद्यम विकास गरौँ भन्नेले पनि अवसर नपाउने। त्यो हिसाबमा त्यो सरकार गएको छ। यसो भनेको अर्थ के हो त भन्दाखेरि जान्ने र नजान्ने भनेको त्यही हो। फेरि मैले जान्ने नजान्ने भन्दा अझ एउटा चाहिँ चर्चा छ नि त, जान्नेले छान्ने भन्ने कुरो। यो जान्नेले छान्ने टाइपको जान्ने भने होइन मैले है, साँच्चीकै जान्नेको कुरा गरेको। साँच्चीकै जान्नेहरूले कसरी चलाउने, खाल्टोमा कसरी चाहिँ गर्ने, फारो दिनुबाट कसरी पुर्याउने, धेरै भएर कसरी उत्सव मनाउने भन्ने जान्नेमा हामी पर्छौँ। त्यस कारणले गर्दा अघिल्लो सरकारले जम्मै दुष्परिणामहरू ल्यायो, गरिबलाई अझ गरिब बनाउने स्थितिमा पुर्यायो, धनीहरू पनि बेखुस हुने स्थिति भयो भन्ने हिसाबले हामीले यो सरकार फेर्ने अभियान सञ्चालन गऱ्यौँ। यो कुनै लुकाएर गरिएको काम थिएन। धेरैले त सर्जिकल स्ट्राइक भन्ने शब्द प्रयोग गर्छ नि कहिलेकाहीँ, आकस्मिक भयो भन्छ नि, कुनै आकस्मिक नै थिएन। कमरेडहरूले, हाम्रो नेताहरूले, अध्यक्ष, महासचिव, उपाध्यक्षहरूले बोल्नुभएको भाषण सुन्नुभयो भने पटक पटक हामीले घोषित रूपमा के भनेका थियौँ भने यो गठबन्धनलाई तोड्ने हो। पछिल्लोचोटि त हाम्रो अध्यक्षले यसले उपमा दिनुभएको थियो, खरानीको डल्लो भन्नुभएको थियो। खरानीको डल्लो पानी परे नै फुट्छ, सुके पनि फुट्छ भन्नुभएको थियो उहाँले। त्यो फुट्ने तहमा पैसा भनेको हो। हामीले त घोषणै के गरेका थियौँ भने यसलाई हामी तोड्छौँ, यो गठबन्धन राष्ट्रलाई बोझ भयो, यसले बिगार्यो। जस्तो अहिले कमरेडले राख्नु पनि सामाजिक सुरक्षा कोष तपाईँको पैसाले बनेको छ, तपाईँको योगदानमा सामाजिक सुरक्षा कोष चलिरहेको छ, पैसा तपाईँको जम्मा भएको छ, तपाईँलाई काम लगाउने मान्छेको पैसा जम्मा भएको छ। त्यहाँ ठालु पल्टिन गभर्निङ बोर्डमा चाहिँ भनेको छ शिरपयर केही पनि सम्बन्ध नभएका मान्छेहरू पुगेका छन्, जसलाई त्यो सामाजिक सुरक्षाको मतलब पनि छैन, सामाजिक सुरक्षाको उनीहरूले अर्थ पनि बुझ्दैनन्, अर्थै नबुझ्ने गर्नै नजान्नेलाई चाहिँ प्रतिनिधि रूपमा बनाएर पठाएको छ। अनि त्यसले के गर्छ? त्यसले के गर्छ भने भइरहेको प्रणालीलाई भत्काउँदै जान्छ। जस्तो कि तपाईँहरूले सुन्नुभयो नि, अहिले कमरेडहरूले बोल्दाखेरि भन्नुभएको छ सामाजिक सुरक्षा कोषको नियमावलीलाई चाहिँ पटक पटक संशोधन गरियो, चौथोचोटि अहिले संशोधन गरिरहेको छ, बाहिर ल्याउनु खोज्दैछ। त्यो बाहिर आयो भने सञ्चितकर्ताहरू, सञ्चयकर्ताहरू, योगदानकर्ताहरू निराश हुन्छन् र सामाजिक सुरक्षा कोषप्रति चाहिँ एक किसिमले वितृष्णा बढेर जान्छ। यस्तै यस्तै नचाहिँदो कामहरू मैले इस्युमा बोल्नु पर्दाखेरि यस्तै यस्तै नचाहिँदो काम गरेको कारणले गर्दाखेरि हामीले यो गएको चाहिँ गठबन्धनलाई तोड्नु परेको हो। गठबन्धन तोडेपछि कोसित चाहिँ हामी सरकार बनाउँछौँ त, हामी सरकारमा रहन्छौँ कि रहँदैन, हामीले खुल्लै भनेका थियौँ। पहिला त्यो फुट्नु पर्यो, फुटेपछि सङ्ख्या पुर्याउने जो आउँछ त्यसलाई हामीले नेतृत्व गर्छौँ, जोसुकै आओ। काङ्ग्रेस आउँथ्यो भने हामी नेतृत्व गर्थ्यौँ भन्यौँ, नभनेको होइन। तपाईँहरूमध्ये धेरै साथीहरूलाई थाहा होला नि, अहिले सिनियर नेताहरूलाई त यसै पनि थाहा छ, तपाईँहरू धेरै मान्छे भेटिरहनु भएको छ। अझै भएर हरेक दिन बिहान कम्तीमा दुई तिनजना काङ्ग्रेसका नेताहरूले फोन नगरेको कोही पनि हाम्रो चाहिँ जिल्ला तहसम्मको नेताहरू हुनुहुन्न होला। सबै काङ्ग्रेसका नेताहरू अचेलभरि हाम्रो जिल्ला तहका, टोल तहका, वडा तहका, पालिका तहका, प्रदेश तहका, केन्द्रीय तहका र त्योभन्दा माथिल्लो तहका नेताहरू चाहिँ फोन गर्ने गर्छन्। अनि फोन गर्ने गर्छन्, यसरी त भएन भन्छ। अनि के हेरेर बसेका थियौ त? मैले चाहिँ मलाई भन्नेहरूलाई चाहिँ मैले के भने, पहिले चाहिँ के हेरेर बसेका थियौ त? तिमीहरू सरकारमा रहँदाखेरि चाहिँ सन्चो मानेर बस्ने, जति भत्के पनि जति बिग्रे पनि हुने, सरकारबाट हटेको दुई दिन भएपछि सारा संसार सकियो भने छटपटी के को लागि? तिमीहरूको छटपटीको कारण के हो पहिला त्यो बताऊ, अनि छलफल गरौँला। मैले चाहिँ त्यसो भन्ने गरेको छु। मलाई लाग्छ हाम्रो धेरै साथीहरूले अहिले त्यही नै भाषा बोलिरहनु भएको होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो सरकार बोझ थियो, नयाँ बनायो, यसलाई हामीले गठबन्धन किन भनेनौँ भन्दाखेरि हामी यसका कुनै पनि, हामी फरक फरक पार्टी हौँ, फरक फरक पार्टीहरू एक आपसमा जोडिएर चाहिँ सरकार त बनाउन सकिन्छ, तर हाम्रा इस्युहरूलाई चाहिँ घालमेल पारेर विषयलाई चाहिँ विषयान्तर गरेर पार्टीहरूको सिन्डिकेट खडा गरेर अगाडि जान हामी तयार छैनौँ। नेकपा एमाले स्पष्ट के भन्दै आएको छ भने हामी इस्युहरूलाई घालमेल पारेर आफ्नो एजेन्डा छोडेर, विषय छोडेर अनि सिन्डिकेट खडा गरेर सर्ट अल्पकालीन नाफामा चाहिँ हामी जाँदैनौँ। म तपाईँहरूको सन्दर्भमा यो उदाहरण दिन चाहन्छु। हामीले बनाएको हो संयुक्त ट्रेड युनियन समन्वय केन्द्र, त्यसको आफ्नो सीमा छ, ट्रेड युनियनहरूको साझा संयन्त्र हो त्यो। त्यो भनेको जी फन्डको एजेन्डा हस्तान्तरण गर्नलाई बनाइएको होइन। त्योभित्र रहेका विभिन्न ट्रेड युनियनहरूको आफ्नो इन्ट्रेस्ट होलान्, त्यहाँभित्र रहेका विभिन्न ट्रेड युनियनहरूको आफ्नो वैचारिक दर्शन पनि होलान्, तर अरूले जेसुकै गरे पनि जी फन्ड जस्तो संस्थाले, यो मधुर विशेष जिल्ला कमिटीमा धेरै जी फन्डसँग आबद्ध रहनुभएकै साथीहरू रहनुभएकोले मैले यो प्रसङ्ग जोड्न खोजेको हो। हामीले चाहिँ हाम्रो आइडल छोड्ने होइन, हाम्रो एजेन्डा छोड्ने नै होइन। हाम्रो एजेन्डामा त्यो संस्था हिँड्छ दौडाउने हो, हाम्रो एजेन्डा त्यो संस्था हिँड्दैन त्यसको चाहिँ गतिलाई धिमा गरिदिने हो। विग्रहमा जानुपर्छ म भन्न चाहन्न। पहिला हामीले एउटा भन्ने गर्थ्यौँ नि, यो यस्तो हेलिकप्टर बनाऊ जो चाहिँ जमिन चाहिँ छोडोस् तर धेरै माथि उचाइबाट नउडोस् भन्थ्यौँ नि हामीहरू, हो त्यही नै हो।
उचाइमा दौडिने को? तपाईँ हामी दौडिने हो। हाम्रो पार्टीले सरकारको सन्दर्भमा त्यही नै फर्मुला अपनाउँछ। अहिले हामी के गर्छौँ भन्दाखेरि हामी हाम्रो एजेन्डामा जति दौडिन्छ त्यति दौडाउन चाहन्छौँ। अहिले सरकार सञ्चालनको लागि हामीले एउटा सानो शब्द प्रयोग गरेका छौँ, कमरेडले ख्याल गर्नुभयो होला, न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, साझा कार्यक्रम भनेका छैनौँ हामीले। नीति कार्यक्रम साझा त सरकारले ल्याउला, त्यो सरकारको भयो, हाम्रो होइन। हाम्रो पार्टीले चाहिँ केमा सहमति गरेको छ अहिले यो समीकरणमा भन्दाखेरि पाँचवटा दलसित न्यूनतम नीतिगत प्राथमिकता, हाम्रा प्राथमिकता के के हुन् भन्ने चाहिँ सर्टलिस्ट गऱ्यौँ। त्यो प्राथमिकता मिल्दा मिल्दा प्राथमिकता चाहिँ यो हाम्रो कम्तीमा यति हुन् भन्यौँ, अरूको त्यही पनि बढी होला, हामीले त्यसलाई न्यूनतम भनेका छौँ। त्यो न्यूनतम प्राथमिकतामा चाहिँ लागू गर्ने है, यसलाई यही अनुसार अगाडि बढ्ने है भनेर हामीले साझा सङ्कल्प गरेका छौँ। त्यही बाटोबाट हामी अर्थतन्त्रलाई सुधार गर्ने, संरचनागत अप्ठ्याराहरूलाई चाहिँ राम्रो बनाउने, अनि अर्थतन्त्रमा चाहिँ विकास गर्दै जाने, औद्योगिकरणमा जाने, कृषिलाई आधुनिकीकरण गर्ने, सामाजिक सुरक्षा सामाजिक न्यायलाई चाहिँ प्रिभेल गराउने, त्यसलाई लागू गराउने, त्यसपछि महिला जनजाति मार्जिनलाइज फोर्सहरूको चाहिँ हकलाई सुनिश्चित गरिदिने, राष्ट्रिय स्वाधीनता कायम गर्ने, राष्ट्रिय एकतालाई कायम गर्ने र एमालेलाई सारमा एमालेलाई भरपर्दो निर्णायक शक्तिको रूपमा, राष्ट्रिय शक्तिको रूपमा अगाडि बढाउने हामीले यही नै निर्णय गरेका छौँ। त्यसो हुँदाखेरि हामी बिना गोल, बिना लक्ष्य, बिना उद्देश्य कुनै पनि ठाउँमा जाँदैनौँ। यो सरकारले पनि त्यही नै गर्ने हो। र अहिले यसमा फेरि म कमरेडले के आग्रह गर्न चाहन्छु भने त्यसमा ठिकै छ, यति भए पनि गरौँ न त, किन हरेक साथीहरूले एउटा एउटा एजेन्डा बोकेर आउनुहुन्छ नि त, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यो भएन, त्यो भएन, यो सरकार भएर के मतलब भयो, यो त मैले दिनदिनै सुन्छु, यो तपाईँहरूलाई पनि यो लाग्यो होला। तर म के भन्छु भने यो सरकार 74 सालमा केपी कमरेडले फागुन 3 गते सरकार बनाउँदाखेरिको जुन उत्साह थियो त्यो हिसाबले बनेको सरकार होइन। त्यो बेला लगभग 2/3 कम्युनिस्ट पार्टीको सरकार थियो, त्यसले आकाश छुने चाहिँ लक्ष्य राखेको थियो। तपाईँले अहिले केलाएर हेर्नुभयो भने त्यो बेला गरेका कामका विकासका मोडलहरू हेर्नुभयो भने अतुलनीय खालको काम त्यो सरकारले गरेको थियो। त्यो खालको उत्साह यो सरकारले दिँदैन। त्यो भएन भने निराश हुने काम नगर्नु होला। त्यो तहको अपेक्षा गर्नु तपाईँ निराश हुनु, त्यो ठाउँमा हामी छँदै छैनौँ। अर्को 79 सालको पुस 10 गते प्रचण्डजीलाई नै प्रधानमन्त्री बनाएर हामीले एउटा समीकरण बनाएका थियौँ, काङ्ग्रेससितको समीकरण तोडेका थियौँ। त्यो बेला एक किसिमको उत्साह थियो। उत्साह के थियो भन्दाखेरि त्योभन्दा अगाडिको गठबन्धनले बिगारेका जम्मै कुरालाई सुधारेर हामी नयाँ ढङ्गले सरकार चलाउन सक्छौँ, अब ट्र्याक सिधा गर्न सकिन्छ है भन्ने एक खालको उत्साह थियो। त्यही उत्साहमा हामीले मिसन ग्रासरुट चलायौँ। हाम्रो प्रत्येक नेता कार्यकर्ता उत्साहित भएर गाउँ गाउँ जानुभयो र पार्टीको होल बडी चेकअप भन्ने शब्द प्रयोग गरेको थियो। त्यतिखेर हामीले mission grassroot whole body checkup गऱ्यौँ, आफ्ना साथीहरू कहाँ छन् दुरुस्त पार्ने प्रयत्न गऱ्यौँ हामीले, त्यही गरेको हो नि होइन। त्यो पनि 2 महिना लाग्दैन होला टुट्यो। अहिले फेरि हामीले बनाएका छौँ यो तहको, यो जेनेरेसनको, यो पुस्ताको यो सरकार बन्दाखेरि 74 साल फागुन 3 गते बनेको र 79 सालको पुसको 10 गतेको बनेको सरकारमा कम उत्साहको सरकार हो। एमाले यो सरकारलाई 79 पुस 10 को निरन्तरताको रूपमा चाहिँ लिन्छ, निरन्तरताको रूपमा लिएर जान खोज्छ। तर 15 महिनाको बिचमा बिग्रेका जति पनि कुरा छन् नि त्यसले हामीलाई अगाडि बढ्न धेरै अप्ठ्यारो पार्नेवाला छ। म अर्थ मन्त्रालयका केही साथीहरूसित बसेको थिएँ, उहाँहरूले बताउँदै अर्थतन्त्रको हालतको कुरा, श्रमको त तपाईँहरू धेरै जान्ने साथीहरू हुनुहुन्छ, सामाजिक सुरक्षा लगायत विभिन्न ठाउँमा भएका अप्ठ्याराहरू, मन्त्रीजीहरू आउनुहुन्छ, नजाने कुरा नगर्दै हुन्थ्यो नि। उहाँहरू श्रम मन्त्रालयमा आएपछि गर्ने के भन्दाखेरि विदेशमा मान्छे पठाउने, उहाँहरूले जाने जम्मा जम्मी त्यति छ। विदेशमा मान्छे पठायो भने ठिक छ पठाउनुहोस्, जान चाहने जाउन्, नठग्ने गरी पठाउनु, त्यो गर्नु न। उहाँहरूले विदेशमा पनि $45 दरले पैसा उठाएर असुली गरेर पकेट खर्च खोज्ने काम गर्नुहुन्छ। श्रममा जाने मान्छेले श्रमिकको सेवा पो गर्ने हो त, उद्योगमा जाने मान्छेले उद्योग धन्दाको विकासको कुरा पो गर्ने हो त, अर्थ मन्त्रालयमा जानेले अर्थतन्त्र विकासलाई चिन्ता पो लिने हो त, महिला बालबालिका समाज कल्याणमा जाने समाजको कल्याण पो गर्ने हो त। आफ्नो निजी कल्याणको हिसाबले साथीहरू लागेको थियो, बिग्रिँदो रहेछ, विगत त्यही नै भयो। त्यो अब त्यो जम्मै सुधार्नु पर्ने भारी तपाईँ हामीले बोक्नु परेको छ। एउटा चुनौती चाहिँ तपाईँ हामीलाई के छ भने, यो म तपाईँहरूको अगाडि स्वीकार गर्न पनि चाहन्छु कमरेडहरू, यो अलायन्स, यो समीकरण जो भनिरहेको छौँ हामीले, हिजोका दिनहरूमा प्रचण्डजीले काम गर्नु भएन, प्रधानमन्त्रीबाट काम भएन भन्दाखेरि काङ्ग्रेसका मान्छेलाई हामीले के जवाब दिन्थ्यौँ भन्दाखेरि 90 सिटे काङ्ग्रेसले 32 सिटको चाहिँ माओवादीले समर्थन गरेर प्रधानमन्त्री बनाउने, 90 सिटे सन्चो मानेर सुत्ने, 32 सिटेले काम गरेर हामीसित कराउने, यसको भारी तैँले बोक्नुपर्छ भन्थ्यौँ। अब आजका मितिमा फेरि हामीले त्यही भारी बोक्नुपर्छ। यो सरकारले राम्रो काम गर्दा आदि अरू दलका साथीहरूले जान्छ, यसो जस जाओस् केही छैन, यो सरकारले गर्दा पुरै भारी हाम्रो टाउकोमा आउनेवाला छ। त्यस कारणले गर्दा एमालेको टाउकोमा धेरै ठुलो चुनौती छ। त्यसो भए यो भारी किन बोक्यो होला त, बोकेको होला त कमरेडलाई लाग्न सक्छ नि। यदि यो भारी नबोकेको योभन्दा ठुलो पत्थरले तपाईँहरूले थिच्नेवाला थियो। पत्थरबाट थिचेर किचेर जानुभन्दा भारी बोकेर हामीले मिसन 84 को हाम्रो अभियानलाई सफल गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यो अलायन्सको औचित्य भनेको हाम्रो मिसन 84सित मुख फर्केर जोडिएको छ। त्यो बिचसम्ममा मैले चाहिँ के शब्द प्रयोग गर्छु भन्छु भन्दाखेरि भुइँचालो जाँदाखेरि क्षतिग्रस्त भएपछि हामीले नलडेका घरहरूलाई के गर्थ्यौँ? रेट्रोफिट गर्थ्यौँ नि होइन, सबलीकरण गरेपछि अनि नयाँ घर बनाउँथ्यौँ नि। हो, अहिले हामी सरकार राष्ट्रलाई चाहिँ रेट्रोफिट गर्ने तहमा पुगेका छौँ। रेट्रोफिटिङ प्रोसेस अहिले सुरु भएकोले घर त राम्रो बलियो देखेन नि भनेर टिप्पणी गर्न चाहिँ मिल्दैन। रेट्रोफिट भयो कि भएन, सुरक्षित भयो कि भएन, बस्नुलाई सबल भयो कि भएन चाहिँ हेर्नुहोस्, पुरानै हुन्छ घर, पुरानै छ भन्दा हो पुरानै हो भन्नु होला तपाईँहरूले पनि, यसलाई हामीले रेट्रोफिट गरिरहेछौँ भन्नु होला। जब मौका मिल्छ, जब हामीसँग खल्तीमा पुँजी हुन्छ, त्यसपछि यो पुरानो रेट्रोफिट गरेको घर त्यसले थेक्दैन भने अनि हामी नयाँ घर बनाउँछौँ। सरकार र अलायन्सको बारेमा हाम्रो पार्टीको दृष्टिकोण मलाई लाग्छ लगभग यही नै हो। यही हिसाबले तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि अब हाम्रो विशेष कमिटीको विशेष अधिवेशन छ, विशेष जिल्ला कमिटीको। यसमा चाहिँ के भनौँ त, के भन्ने त, के छन् हाम्रा कुराहरू भन्ने चाहिँ अहिले साथीहरूले केही जिज्ञासाहरू पनि राख्नु भएको छ र त्यो जिज्ञासासँग सम्बन्धित केही विषयहरू चाहिँ म उठाउन चाहन्छु। पहिलो कुरा भयो भएन, गर्ने नगर्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले पहिला स्पष्ट भएर छलफल गर्नुपर्छ। यहाँ यो पनि भएन त्यो पनि भएन भनेर नेता, म अहिले नेता भएँ नि त तपाईँहरूको होइन, उपमहासचिव भनेर यहाँ डाक्नु भएको छ। जिफलको प्रोग्राममा तपाईँहरूले मलाई संरक्षक भनेर डाक्नु, यहाँ दुइटै भनिदिनुहुन्छ कहिलेकाहीँ होइन, फाइदै छ मलाई त्यो हिसाबले। नेता भएपछि यहाँ यो भएन त्यो भएन मैले भन्न थालेँ भने म नेता बन्न योग्य भइनँ। यहाँ आएर त सोल्युसन दिने हो। कमिटीको प्रब्लम छ भने मैले यहाँ सोल्युसन दिन सक्नुपर्छ, सोल्युसन दिन सकिनँ भने मैले अलि योग्य भइनँ। त्यस कारणले गर्दा हामीले यहाँ आउने साथीहरूलाई उत्साह नै भर्ने हो त। तपाईँहरू सबै साथीहरू काम छोडेर आउनु भएको छ। यतिको क्रियाशील मान्छेहरूले 3 घन्टा बढी काम गर्ने हो भने 1 घन्टाको कति हो अहिले न्यून दुई जाला जनकजी? हजुर, 600, 668, 668 दिनको 1 घन्टाको सोध्दैछु मैले, कण्ठ हुनुपर्छ है नेताहरूसित यो 1 घन्टाको कति हो कण्ठ हुनुपर्छ। हजुर, 79 रुपियाँ हो। त्यहाँ अलिकति हिसाब फर्मुला अर्कै हिसाबले जोड्या हुन्छ, ख्याल गर्नुहोस्। ल ठिक छ, 80 नै रुपियाँ भएछ मानिलिनुहोस्, 100 रुपियाँ भएछ मानिलिनुहोस्। ल 3 घन्टा यहाँ बस्दा त तपाईँले 300 त त्यसै कमाउनुहुन्छ नि। 300 मारेर यहाँ आउने मान्छेले यहाँ आएर नेताहरूले पनि गनगन र गुनासै सुनाएर पठाइदिनु भयो भने के काम यहाँ आउनुभयो भने नि, किन आउने यहाँ? कामै छैन। यहाँ त मलाई तपाईँहरूसित चित्त नबुझे नि तपाईँहरूलाई मैले उत्साह बनाउने हो, अनि पछि बाटामा भेटेर छोडिदिनु मैले तपाईँहरूलाई। हेर्नुहोस् है, तपाईँहरूले बेठिक कुरा गर्नुभएको थियो मलाई लागेको छ भने तपाईँको कमिटीमा त तपाईँलाई थला पर्ने गरी भन्छु साथी हो, हेर्नुहोस् बाँकी राखिँदैन, त्यहाँ चाहिँ तपाईँहरूलाई हो भन्ने नै पारिन्छ, तथ्यसहित नै बोल्ने हो। यहाँ चाहिँ सबै साथीको बिचमा चाहिँ हामीले गर्ने कामकै प्रण गर्ने हो। नमिलेको कुरा मिलाउनलाई त अधिवेशन गरे, मिले भए त नगरे भइहाल्थ्यो नि। हामी अधिवेशन किन गर्छौँ भन्दाखेरि नमिलेको कुरा लार्जर फोरमबाट त्यसलाई चाहिँ दुरुस्त गर्नलाई गर्छौँ नि। कमिटीले सानो फोरम भयो, त्यसको निश्चित सीमा हुन्छ। यो ठाउँ चाहिँ एउटा ठुलो फोरम भयो, ठुलो मञ्च भयो, ठुलो मञ्चबाट ठुलै निर्णय गरिन्छ। राष्ट्रिय महाधिवेशनमा गएपछि त्यो एकदमै ठुलो मञ्च भयो, सबै पार्टी सदस्य त्यसको मातहत हुन्छन्। त्यो हिसाबले हामी त्यहाँ बहस गर्छौँ, खर्च पनि गर्छौँ, छलफल पनि गर्छौँ, उत्साह पनि निकाल्छौँ, त्यो हिसाबले जान्छौँ। जस्तो भनौँ न, तपाईँलाई म एउटा उदाहरण दिउँ, हाम्रो पार्टीले 3टा अभियान चलायो नि, त्यो त्यसै गरेको होइन है। कहिलेकाहीँ साथीहरू बकेर अर्को अभियान चलाउँ भने त्यत्तिको अभियान पनि हुँदैन। नेकपा 3 टुक्रा भयो, हामीलाई थाहा भएकै कुरा हो नि। नेकपा बनायो, सरकार पनि गुम्यो, झन्डै आफ्नै अध्यक्षलाई अरूहरूले पार्टीबाट निकालिदिएका थिए। त्यो सँगसँगै हामी कति निकालिन्थ्यौँ, सडकमा पुग्थ्यौँ है, पार्टी विहीन होइन्थ्यो। वर्षौँ लगाएर पार्टी बनायो, सडकमा पुर्याइदिने स्थिति आइसकेको थियो। हामीले आन्दोलन जोगायौँ, जे होस् पार्टी बन्यो। नेताले गर्ने कुरा के के हुँदो रहेछ हेर्नुहोस् न। जतिखेर 78 साल, 77 साल, 77 सालको पुस 10 गते होइन त ठुलो कमिटी बनाएको हामीले, त्यतिखेर पार्टी अब कब्जामा जाँदैछ, पार्टी क्षतिग्रस्त हुँदैछ, पार्टीभित्रै घात हुँदैछ भन्ने बुझिसकेपछि हामीले कमिटीलाई त्यसलाई बेलुन जस्तै फुकायौँ। एमालेको कमिटी त्यो बेला नेकपाको रन्थनिने स्थितिमा पुग्यो। के गरे होला यो तमासा भन्यो, त्यो तमासा गर्नु जरुरी थियो।
त्यो नगरेको थियो भने तपाईँले एक अर्कालाई हेर्ने स्थिति नै हुँदैन थियो। त्यसपछि हामीले दरबार मार्गमा सोचेभन्दा ठुलो मात्रामा सङ्ख्यामा मान्छेले जम्मा गऱ्यौँ। पहिलो स्टेप त्यो के को लागि गरिएको थियो भने हामी एकै ठाउँमा छौँ है भन्ने एक अर्कालाई विश्वास दिलाउन गरिएको थियो। त्यसपछि पनि सरकार टिकेन, हामी सरकारबाट बाहिर हौँ, हाम्रै पार्टी तिन टुक्रा भयो। त्यतिखेर हामी तिन टुक्रा भयो भनेनौँ, अदालतले फैसला गरेर नेकपाभित्रको एमाले र माओवादीले छुट्याइदियो। त्यसपछि हामीले बनाएको नेकपा एमाले के भन्यो भने नेकपाको निरन्तरता भन्यौँ। त्यो किन भन्यौँ भन्दाखेरि माओवादी केन्द्र र एमाले मिलेर नेकपा बनिसकेपछि धेरै साथीहरू नेकपा एमाले बन्नु नै गजब कुरा हो भन्ने पुग्नु भएको थियो। उहाँहरू सही विश्लेषण थियो, गलत थिएन, उहाँहरूले एकदम ठिक ठम्याउनु भएको थियो, किनभने यही बाटोबाट नै अगाडि जाने हो भनेर भन्ने पुग्नु भएको थियो। त्यसो भएपछि हामीले त्यो नेकपाको निरन्तरता यहाँ भएको कारणले गर्दा हामी चाहिँ एमाले एकदम इन्ट्याक्ट नै छौँ। प्रचण्डजीले चाहिँ केही मान्छे हामीलाई दिएर जानुभयो भन्थ्यौँ हामीले, किनभने प्रचण्डजीसित कोही पनि एमाले गएनन्। अनि माओवादी केन्द्रलाई उहाँहरूले नेकपाको निरन्तरता भन्न सक्ने स्थिति नै भएन, किनभने त्यहाँ त कोही पनि एमाले गएनन्, त्यहाँभित्र रहेको माओवादी केन्द्रको साथीहरू नै एमालेमै रहनुभयो। अब त्यसमा नपचेको चाहिँ हाम्रो माधव कमरेडहरूलाई हो, माधव कुमार नेपालज्यूहरूलाई। उहाँहरू आफै नेकपा एमाले बनाउनलाई लामो समय काम गरेको मान्छे, उहाँहरूले एमालेलाई फुटाउने प्रयत्न गर्नुभयो। चोट्याउन त चोट्याउनु भयो, फुटाउनु चाहिँ सक्नु भएन, होइन? जे होस् सारमा हेर्दा तिनवटा भङ्गालो त भयो नि। हामीले त्यसलाई चाहिँ लामो समयसम्म साइकोलोजिकल ट्रिटमेन्ट गर्नलाई साथीहरूलाई के भन्यो भने प्रचण्डजी जानुभयो, प्रचण्डजीको मान्छे हामीले लिएर आयौँ, माधव नेपालजीहरूको केही पनि छोडिदिनुहोस्, त्यो पार्टी नै होइन भन्दै युएस भनेको छ, अङ्ग्रेजीमा युएस अमेरिका हो कि हो युएस भनेको, अनि त्यसमा नेपालीमा चाहिँ यस भनेको चाहिँ यस हो कि नो थाहा छैन भन्दै हिँड्यौँ नि हामीहरूले, होइन? एउटा स्थिति किन स्थिति पनि त्यही थियो, किनभने जालझेल गरेर बनाइएको पार्टीलाई पार्टी मान्नुपर्ने आवश्यकै थिएन। निर्वाचन आयोगलाई मिसयुज गरेर त्यो दलले मान्यता पाएको थियो, अन्यथा त्यहाँका धेरै मान्छेहरू यतै आउनुहुन्थ्यो, जानुहुन्न थियो त्यहाँ। अहिले हामी एउटै एलायन्समा छौँ, मलाई तिक्तता पोख्नु छैन, तर रियालिटी त भन्नुपर्छ। सत्य कुरा लुकाएर हामीले चाहिँ अब के भन्छ मित्रता कायम गर्न सक्दैनौँ। तपाईँको मेरो बिचमा चाहिँ भिन्नता छ भने भिन्नता भनेर नै मित्रता कायम गर्ने हो नि। यो चाहिँ तपाईँको र मेरो मिल्छ, यहाँ चाहिँ मिल्दैन, यो चाहिँ नभन्नु झगडा पर्छ हाम्रो भन्नु पऱ्यो नि, अनि पो मित्रता हुन्छ। सबै थोक मिल्छ भने भित्रभित्र मगाएर ठोकिदिइहाल्यो, त्यो गरेर त मित्रता हुँदैन। त्यो पार्टीमा अन्तर पार्टी पनि त्यही हो, अन्य पार्टीसित गर्दा सम्बन्ध पनि त्यही हो, तपाईँ हामीले सोच्ने नै त्यही हो। अनि हामीले के गर्यौँ त भन्दाखेरि जब तिन टुक्रा भएपछि अनि एउटा स्थिति गर्नु पऱ्यो भने पहिला त संरचनै बनाउनु पऱ्यो। एकैचोटि वडाहरूको चाहिँ अधिवेशन गऱ्यौँ, एकैचोटि पालिकाहरूको अधिवेशन गऱ्यौँ, एकैचोटि जिल्लाहरूको अधिवेशन गऱ्यौँ। प्रदेश चाहिँ हामीले गरेनौँ, प्रदेश मनोनयन गऱ्यौँ। कमरेडहरूलाई सबैलाई थाहा छ यो। त्यो हिसाबले हामीले गऱ्यौँ र अनि त्यो दुईवटा गरिसकेपछि हामीले राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन, पहिलो विधान महाधिवेशन गऱ्यौँ हामीले। पहिलो विधान महाधिवेशन गऱ्यौँ। पहिलो विधान महाधिवेशनमा थोरै मान्छे डाके भए नि हुन्थ्यो, किनभने त्यसमा विधानमा केही पनि व्यवस्था गरेको थिएन, जतिजना डाके नै हुन्थ्यो। थोरै मान्छे डाकेर अलि बढी छलफल गरे भए नि हुन्थ्यो। हामीले के नीति लियौँ भने त्यसो नगर्ने, ठुलो सङ्ख्यामा मान्छे डाक्ने, को को कार्यकर्ता कता गएछन् हामीलाई थाहा छैन, यता छ नि अन्त छ थाहा भएन भन्ने हिसाबले देशभरिको क्रिम कार्यकर्ताहरूलाई हामीले गोदावरीमा जम्मा गऱ्यौँ। तपाईँहरूलाई थाहा छ नि 3000 हल अट्ने हल छ, 6000 मान्छे हामीले डाक्यौँ। अनि विषयमा हाम्रो बहस थिएन, किन नयाँ प्रतिबद्धतामा गइसकेका थियौँ। बनाउने विधानको बारेमा हाम्रो सहमति थियो, त्यसमा धेरै धेरै बहस गर्नु थिएन। केही केही साथीहरूलाई लागेको थियो पोलिट ब्युरो राख्ने कि नराख्ने, स्थायी समिति राख्ने कि नराख्ने, यस्तै पदीय कुर्सीका कुराहरू मात्रै, तहका मात्रै कुरामा अलिअलि जिज्ञासा थिए, अरू केही थिएन। सबैको मत लगभग उस्तै थियो। हामीले के गर्यौँ भने आफ्नो नेतालाई स्थापित गर्ने गरी, कमरेड केपी शर्मा ओलीलाई स्थापित गर्ने गरी देशभरिको कार्यकर्ता, कमिटेड कार्यकर्तालाई जम्मा गऱ्यौँ। त्यसबाट एउटा राष्ट्रभरि के सन्देश सञ्चार गऱ्यौँ भने एमाले, तत्कालीन एमालेको क्रिम कार्यकर्ताहरू सबै एक ठाउँमा छन्। हामीले मुखले मात्र भने भए त्यो पुष्टि हुँदैन थियो। त्यहाँ सबै हामी एकअर्कालाई भेट्न पायौँ नि त। एकअर्कालाई भेटेपछि यो पनि रहेछ, यो पनि रहेछ, यो पनि गएन रहेछ, यो पनि गएन रहेछ भन्ने भएपछि हामी सबैमा एक ढङ्गको मनोबल बढ्यो। त्यो पहिलो अभियान हामीले गरेका थियौँ। त्यसपछि हामीमाथि आएको दुईवटा टिप्पणी आयो विधान महाधिवेशनपछि। एउटा के भनियो भने व्यक्तिलाई देवत्वकरण गरियो भन्ने आरोप आयो, नेतालाई माने एमालेहरूले, केपी ओलीको ठुलो कदको चाहिँ कटआउट राखे भनेर आयो। अर्को चाहिँ कार्यकर्ता त छन्, जनता त छैन नि यिनीहरूको, जनता त अहिले माधव नेपालले लयो, माधव उता अन्त गयो, निराश मान्छे कहाँ आउँछ एमालेमा भन्ने भयो। चुनाव जित्नलाई कार्यकर्ताले जित्ने होइन।
जनता चाहियो नि भन्ने आयो। त्यसपछि हामीले चितवनमा दशौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ। दशौँ राष्ट्रिय महाधिवेशन के भयो मैले भन्नुपर्छ र यो हलभित्र रहेका मान्छेहरूलाई मान्छे कति थिए मैले भन्नुपर्छ? मलाई त डर नारायणको पुल भाँचेला भन्ने पो थियो त। मान्छे कति आयो भने चिन्ता होइन कि पुल भाँचेला भने चिन्ता थियो। नारायणीको किनारबाट सौरासम्म जानलाई 4 घन्टा लागेको थियो गाडीको लाइन त्यस्तो भएर। केन्द्रीय कमिटी बैठकमा जानुपर्ने थियो बन्द सत्र सुरु गर्नलाई। त्यो हिसाबले मान्छे पनि एमालेसित रहेछन् है भन्ने हामीले बनायौँ। त्यसपछि चुनावमा गयौँ। स्थानीय चुनावमा कमरेडलाई थाहा छ, चौतर्फी घेराबन्दीको बिचमा पनि टोटल हेर्ने हो भने कमरेडको सङ्ख्या पनि हेर्नु होला। म एउटा चाहिँ उदाहरण दिन चाहन्छु, 1/3 स्थानीय तहको टोटल वडा अध्यक्ष वडा सदस्यलाई हेर्ने हो भने 35,011 हो टोटल सङ्ख्या, त्यसको 1/3 झन्डै 12,000 जति हामीले जित्यौँ एक्लै। अरूको गठबन्धन भयो, हामीले एक्लै 12,000 पड्कायौँ। त्यसबाट हामीले आफ्नो स्थिति त्यहाँ पनि पुष्टि गऱ्यौँ। पपुलर भोट वडा अध्यक्षलाई आएको भोट मात्रै जोड्दाखेरि देशभरिमा हामीले 34% भोट पायौँ। त्यसपछि हामीले त्यही जोसमा गठबन्धनको विरुद्ध सबै एकतिर रहे, हामी एकतिर रह्यौँ। एकतिर रहने गरी हामीले चुनाव लड्दाखेरि यस्ता प्रदेश र चाहिँ प्रतिनिधि सभाको चुनावमा पनि अपेक्षित नतिजा आयो। हाम्रो लागि त्यो थोरै भयो। हामीले कम्तीमा 100 सिट प्रतिनिधि सभा जित्नुपर्छ भन्ने हाम्रो इच्छा थियो। कम्तीमा पनि केही प्रदेश बागमती लगायत प्रदेश हामीले हार्नै हुँदैन भन्ने हामीलाई लागेको थियो। तर अरूको आँखामा हेर्दा हाम्रो सफलता अभूतपूर्व हो। हाम्रो पर्सेन्टेज जनताको पहिलो पार्टीको रूपमा रह्यो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीहरूले स्थान नपाएको थियो भनेदेखि त्यो 11% भोट पनि अन्त जाँदैन थियो, एमालेतिरै आउँथ्यो। हाम्रो टार्गेट भनेर त 36-40% ल्याउने भन्ने थियो, 28% 27% भोट हामीसित छ। त्यसमा त्यो 11 थपे भए त 28-38% त्यसै जान्थ्यो। हाम्रो क्यालकुलेसन त्यहाँभित्र मात्रै अलिकति नयाँ फोर्स कसरी आइरहेको छ भन्ने हिसाब नमिलेको मात्रै हो। त्यो हिसाबले हामीले त्यो चुनावमा नै एउटा परिणति लिएर आयौँ। अघि नै मैले भनिसकेँ होल बडी चेकअप। त्यसपछि हामी सरकारको एउटा मेसो बनायौँ। हामीलाई सरकार बनेको 2-3 दिनमै प्रचण्ड कमरेड यताउति देखिसक्न साथै चालामाला अलि ठिक ढङ्गले जाँदैन कि भन्ने बुझ्न साथै साथीहरूमा निराशा नहोस् भन्नुको लागि मिसन ग्रासरुट भनेर गाउँमा पठाइदियौँ। स्वयं सरकारका मान्छेले नै एमाले उत्पातै गर्यो भन्ने पर्यो। मिसन ग्रासरुट हामीले होल बडी चेकअप भन्यौँ। आफ्नै उपस्थितिमा सदस्यता नवीकरण गर्ने भन्यौँ। म के भन्दिनँ भने नवीकृत भएका सबै सदस्य 100% नै उपस्थित भएर गरे त्यो त म भन्दिनँ, त्यो दाबी गर्नु अलि अतिरञ्जित हुन जाला यो भित्र कुरा गर्दा चाहिँ। तर कम्तीमा नै 90% मान्छेहरूले चाहिँ उपस्थितिमै नवीकरण गरे। हामीले आफ्नो डेटा क्लिन गर्न पायौँ। त्यसपछि हामीले आफ्नो अभियानलाई अगाडि बढाउने क्रममा कमरेडलाई थाहा छ सङ्कल्प यात्रा गऱ्यौँ चिवा भन्ज्याङदेखिसम्मको, झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको। यो तिनवटाको कनेक्सन के छ भने पहिले हामीले क्याडर सो गऱ्यौँ, त्यसपछि मास सो गऱ्यौँ, त्यसपछि चुनाव कन्टेस्ट गऱ्यौँ, त्यसपछि आफ्नो होल बडी चेकअप गऱ्यौँ, त्यसपछि अहिले हामीले चाहिँ त्यसपछि जनताले हामीलाई कसरी हेर्दा रहेछन् भनेर मध्य पहाडी मार्गबाट आफूले जाँच पडताल गर्ने गऱ्यौँ। र हामीले के भन्यौँ भने नेपालमा रहेका राजनीतिक शक्ति संरचना बुझ्नुहोस्, विकासको एजेन्डा बुझ्नुहोस्, त्यसपछि मात्रै दायाँ बायाँ गर्नुहोस् है भनेर आफ्नो पार्टीको एजेन्डा बताउने काम गर्यो। त्यो भनेको के हो त भन्दाखेरि कमरेडले बुझ्नुपर्छ। यो तहमा रहेका बुझेका साथीहरूले नेपालको राजनीतिक शक्ति संरचनामा तिनवटा शक्तिहरू छन्। त्यो तिनवटा शक्ति छन् भन्ने कुरा तपाईँहरूले बिर्सनु हुँदैन। त्यो बिर्सनु भयो र बुझ्नु भएन भनेदेखि एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भन्ने कुराको गाँठी कुरा बुझिँदैन। तिनवटा शक्ति भनेको के हो भन्दाखेरि एउटा पुरातनवादी, पुनरुत्थानवादी, प्रतिक्रियावादी शक्तिहरू छन्। तिनीहरू कहिलेकाहीँ आफूलाई सनातन धर्मवादी भन्छन्, तिनीहरू कहिलेकाहीँ आफूलाई राजावादी भन्छन्। त्यो एउटा फोर्स छ, त्यो 0 सिटदेखि असाध्यै राम्रो आएर 25 सिटसम्म त्यसले संसद जितेको छ। यो नासिनेवाला छैन, यसले केही तलमाथि पार्नेवाला पनि छैन। त्यस कारण एउटा फोर्स छ, त्यो कहिलेकाहीँ दायाँ बायाँ लागेर के गरिदिन सक्छ भने त्यसले शक्तिलाई यताउति पारिदिन चाहिँ सक्छ। एउटा शक्ति त्यो छ। अर्को भनेको चाहिँ दुईवटा प्रतिस्पर्धी शक्ति, एउटा समाजवादी प्रगतिशील विचारधाराको पक्षधरहरू, त्यसको नेतृत्व हामीले गर्छौँ। अर्को चाहिँ एक व्यक्तिवादी र चाहिँ तपाईँहरूले बुझ्दाखेरि उदारवादी बुर्जुवा शक्ति भन्दा हुन्छ, त्यो चाहिँ व्यक्ति केन्द्रित राजनीति गर्छ। हामीले भन्दाखेरि मास पार्टीवाला र क्याडर पार्टीवाला भन्छौँ होइन, हाम्रो party mass base cadre party भनेर भन्छौँ हामीले। मास पार्टीवालाहरूको के हुन्छ भने उनीहरू समूहमा बसेर यसरी छलफल गरेर नेता चुनेर नेतृत्वको सुझबुझको साथमा उनीहरूले चाहिँ विचार निर्माण गर्ने काम गर्दैनन्। बाहिर के चलेको छ चलेको आधारमा भनिदिन्छन्।
अहिले चाहिँ अब फलानु धर्म भन्दाखेरि चलेको छ भने त्यही भन्दैछ, उनीहरूलाई केही आइतबारै छैन भन्नुको लागि। अनि भोलि बिहान त्यो चाहिँ त्यसको हावा सुकेर त्यसलाई फ्याँकिदिन्छन्, त्यसमा पनि उनीहरूलाई आइतबारै छैन। त्यसमा एउटा ठालु नेता हुन्छ, ठालु नेतालाई मानिदिनुपर्छ, वरिपरि उनीहरूले घुमाएर हिँड्छन्। त्यो व्यक्तिवादी एउटा संरचना छ। त्यो हिसाबले हेर्दाखेरि एकातिर एमाले छ जसले समाजवाद र प्रगतिशीलताको कुरा गर्छ, त्यसको वरिपरि वाम र प्रगतिशील शक्तिहरू त्यसको सेटेलाइट चन्द्रमा भएर बसेका छन्। अर्कोतिर त्यो शक्तिको नेतृत्व कङ्ग्रेसले गर्छ, नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस छ, त्यसलाई अब मध्य भागबाट दायाँतिरको भन्दै हुन्छ, दक्षिणपन्थी साइडको भन्दै हुन्छ, त्यो पनि एउटा सेटेलाइट, उसको वरिपरि अरू चन्द्रमाहरू हुन सक्छन्। दुईटा शक्तिको बिचको टकरावबाट नेपालको राजनीति अगाडि जान्छ। त्यस कारणले गर्दा हामीले एजेन्डा आधारित राजनीति भनेको केलाई भनेको हो भन्दाखेरि चाहिँ एमाले भनेको जस्तो लोक कल्याणकारी राज्य व्यवस्था समाजवादमा जाने र प्रगतिशीलताको कुरा गर्ने हो, अथवा चाहिँ नेपाली कङ्ग्रेसले भनेको जस्तो कहिलेकाहीँ त बिपीको कुरा नै गर्छन् उनीहरूले, त्यो त अलिक नक्कली कुरा हो। उनीहरूले गर्ने भनेको लिबरल इकोनोमीको कुरा हो, व्यक्ति आधारित कुरा हो, गर्ने सक्नेले गर्छ, नसक्ने मर्छ, सिद्धान्तै त्यही हो। त्यसो गर्दा उहाँहरूलाई आपत्ति पनि लाग्दैन, सिद्धान्तै त्यही हो। हामी गरिबी निवारणको कुरा गर्दा के भन्छौँ भन्दाखेरि सिङ्गो समाज उठ्नुपर्छ भन्छौँ। जस्तो हाम्रो अध्यक्षले समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ, हाम्रो पार्टीले त्यो कुरालाई उठाउँछ। अहिलेको चाहिँ अलायन्सले, सत्ता समीकरणले पनि समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेको छ। यो सिङ्गो नेपालको आकाङ्क्षा भयो, अब हाम्रो मात्रै भएन, सबैको भयो। यो भनेको अर्थ के हो भन्दाखेरि समृद्धि त केही मान्छे धनी भएर नै देखाउन सकिन्छ। जस्तो तपाईँले विकसित देशहरूमा चाहिँ कुल ग्राहक उत्पादन प्रति व्यक्ति आय, यस्तो शब्द इकोनोमिक शब्द प्रयोग गरेको पाउनुहुन्छ नि तपाईँहरूले। त्यो चाहिँ एउटा तन्दम टाट मान्छे छ भोकमङ्गा, त्यसले चाहिँ एक वर्षभरिमा 10,000 कमाउँछ। एउटा चाहिँ बिलियनियर छ, टेस्ला कम्पनीको मालिक एलन मस्क, उसले चाहिँ खरबौँ कमाउँछ। यो दुईवटा तल र माथिको सबैको एक ठाउँ जोडेर सिङ्गो सङ्ख्याले भाग गर्दाखेरि जुन औसत आउँछ नि, त्यसको आधारमा चाहिँ कति माथि गयो मुलुक भन्ने अमेरिका जस्तो देशहरूले गर्ने त्यही नै हो, वेस्टर्न देशहरूले। एउटा विधि त्यो हो, व्यक्ति आधारित राजनीतिले एउटा असाध्यै धनी भयो, एउटा टाटै छ भने देश गजब भयो भन्ने निष्कर्ष निकाल्छ। त्यसबाट ह्याप्पी त्यो देश त हुँदैन नि। हामी चाहिँ के भन्छौँ भने ग्याप धेरै हुनु भएन, धनी त धनी हुनु पर्यो, धनीले धनी पैसा नकमाऊ भन्नु मिल्दैन, पुँजी जम्मा हुनुपर्छ। तर धनीले पैसा धेरै कमाइरहँदाखेरि गरिबको जीवनस्तर माथि उठ्यो कि उठेन, हाम्रो चिन्ता त्यहाँनिर हुन्छ। त्यो उठेको छ, क्रमशः उठ्दै गएको छ भने त्यो चाहिँ समतातिरको बाटो भयो, हामी बराबरीको बाटो भनेर भनेको कुरा त्यही नै हो। हामी चाहिँ त्यही भएर समृद्धि चाहिँ सुखसहितको हुनु पर्यो। जस्तो एउटा शब्द तपाईँले ख्याल गर्नुहोस्, अङ्ग्रेजीमा सुखी नेपाली भने ह्याप्पी नेपाली होइन त, प्रस्परस नेपाल ह्याप्पी नेपाली। अङ्ग्रेजहरूसित धेरै शब्द छैन। हामी चाहिँ ह्याप्पीलाई सुखी पनि भन्छौँ, खुसी पनि भन्छौँ है। खुसी र सुखी त फरक कुरा हो नि। मलाई चाहिँ अब गोविन्द कमरेडसित रिस उठिया छ, उहाँलाई थला पऱ्यो गरी कसैले गाली गर्दा म खुसी हुन्छु, त्यो चाहिँ खुसी हो। ह्याप्पी चाहिँ के हो भने उहाँ पनि खुसी म पनि खुसी हुने हो के, टिकिरहने कुरा हो। हामीलाई सबै टिक्ने चाहिएको छ। आफूलाई रिस उठिया मान्छेलाई तल लगाइदिने खालको अल्पकालीन चाहिँ क्षणिक तातो हामीले खोजेको होइन। त्यस कारणले गर्दा यो दुईवटा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो पार्टी चाहिँ त्यस कारणले हाम्रो मिसन के हो त भनेर तपाईँले भन्नुभयो भने हाम्रो मिसन भनेको त्यो खालको समताको बाटोमा जानेहरूको चाहिँ नेता बन्ने मिसन हो। त्यसै कारणले गर्दा ट्रेड युनियनमा लागेका साथीहरू, वर्क प्लेसमा काम गर्ने मजदुर साथीहरूले चाहिँ हाम्रो पार्टीले मन पराउने हो। मन पराउनु पर्ने कारण के, एमाले हुनुको अर्थ के भन्दाखेरि एमाले हुनुको अर्थ भनेको हामी समताको पक्षमा छौँ, समानताको पक्षमा छौँ। जस्तो चिनको एउटा उदाहरण दिउँ न, चिनमा 40 वर्षमा चाहिँ 88 करोड मान्छेलाई चाहिँ गरिबीको रेखाबाट माथि लिएर आयो। चिनमा कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्षको उपलक्ष्यमा उनीहरूले चाहिँ अब मुलुक गरिब रहेन भनेर घोषणा गरे। अर्को 25 वर्षपछि उनीहरूको चाहिँ चिनिया गणतन्त्र स्थापना भएको 75 वर्ष भयो। अहिले हाम्रो कम्युनिस्ट पार्टी स्थापना र उनीहरूको गणतन्त्र आएको सँगसँगै हो। हामी 25 वर्षपछि कहाँ पुग्ने, सायद हामी पनि प्रण गर्छौँ होला। उनीहरू अब 25 वर्षपछि चाहिँ आफ्नो मुलुकलाई चाहिँ युरोपको चाहिँ सम्पन्न मुलुकको बराबरमा पुर्याउँछौँ भनेर उनीहरूले आफ्नो गोल तोकेका छन्। भारतीयहरूले पनि नरेन्द्र मोदी प्रधानमन्त्रीजीले नि के भनिरहेको मैले सुन्छु भने भारत स्वतन्त्र भएको अहिले 76-77 वर्ष लाग्यो, उहाँहरूले पनि 100 वर्ष पुग्दाखेरि चाहिँ भारतलाई चाहिँ विश्व अर्थतन्त्रको तेस्रो अथवा दोस्रो बनाउँछु भनेर चाहिँ भनिरहनु भएको छ, कि दोस्रो हुन्छ कि तेस्रो हुन्छ भनेर जानुभएको छ। यो गोल सबैले तोकेर जाने कुरा छ। हामी चाहिँ हाम्रो मुलुकलाई जसरी चिनियाहरूले कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षमा चाहिँ गरिबी मुक्त गरे, हामी पनि त्यही नै गर्छौँ। अहिले तपाईँले हेर्नुभयो भने अहिलेको समीकरणको एउटा चाहिँ पोइन्ट के छ भन्दा हामी चाहिँ हाम्रो अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउनुपर्छ भन्ने मतमा थियौँ। साथीहरूले के भन्नुभयो भने त्यसको इकोनोमिक हिसाब किताब हुन्छ, त्योभन्दा पनि सन् 2030 मा चाहिँ दीर्घकालीन दिगो लक्ष्यको जम्मै लक्ष्य पुरा गरेर सम्मानजनक अर्थतन्त्र बनाउनुपर्छ भन्ने उहाँहरूको रह्यो। हामी त्यसमा सहमति गरेका छौँ। हामीले लक्ष्य र टार्गेट त्यसरी फिट गरेका छौँ। यसरी जाँदाखेरि के हुन्छ भने हामीले गर्ने काम के हो भन्ने पुष्टि हुन्छ। मैले यो प्रसङ्ग किन जोडेको त भन्दाखेरि हामी एमाले हुनुको औचित्य के, यसै गरी पुष्टि गर्नु जरुरी छ। मैले एमाले हुनुको औचित्य के हो भन्दाखेरि काङ्ग्रेस नहुनुको अर्थ के हो भन्दा हामी व्यक्तिवादी होइनौँ। हामी एमालेहरू समुदाय समाज वर्गलाई उठाउने हौँ, खालका चाहिँ पार्टीहरू हौँ। हामी श्रमजीवी वर्गदेखि लिएर राष्ट्रिय पुँजी विकासमा योगदान गर्ने सबै वर्ग र तह र तबकाको साझा नेता बन्न चाहन्छौँ। यो हिसाबले हामीले आफूलाई चाहिँ अगाडि लिएर जान चाहिरहेका छौँ। म समय धेरै जाने भएको कारणले अरू धेरै प्रसङ्गमा जान चाहन्न एमालेको प्रसङ्गमा, तर एउटा कुरा चाहिँ अब कमरेडसित मैले जोड्न चाहन्छु। है, प्रसङ्गवश पूर्ववक्ता कमरेडहरूले उठाउनु भएको छ, सम्भवतः तपाईँहरूको विषयमा चर्चाको विषय पनि होला जस्तो लाग्छ। अझै पनि हामीमा पार्टीले के गर्ने, जनसङ्गठनले के गर्ने भन्ने दुविधा भए जस्तो म देख्छु। यो दुविधा हुनुपर्ने विषय थिएन। पञ्चायतकालमै हामीले सङ्गठन बनाउँदाखेरि दुईवटा हिसाबले बनाएका छौँ। एउटा हामीले जनसङ्गठन बनायौँ, पूर्व पार्टी सङ्गठन हुन् तिनीहरू। जनसङ्गठनमा चाहिँ अहिले अलिकति विकृत पनि आएको छ, त्यसको दोष कमरेडहरूले नलिनुहोस्, पार्टीको केन्द्रीय नेतृत्वलाई नै दिनुहोस् त्यो दोष। म तपाईँहरूको तर्फ सबै भारी बोकेर जान तयार छु। अहिले पार्टीभित्रको कमिटीमा व्यक्तिको व्यवस्थापन गर्ने कुरो चाहिँ झमेला छ के, कामको व्यवस्थापन गरेर त राम्रो हुन्थ्यो, व्यक्तिको व्यवस्थापन गर्ने एउटा चाहिँ चलन बिचमा केही वर्ष यता चलेको कारणले गर्दा पार्टीका कमिटीहरूले के गर्न थाले भने भूगोलमा अथवा पार्टीको खास ठाउँमा अयोग्य भएका मान्छेहरूलाई जनसङ्गठनमा फ्याँकिदिन थाले। अनि जनसङ्गठन चाहिँ अयोग्यहरू चाहिँ डम्पिङ गर्ने डम्पिङ साइट जस्तो हुनु गएपछि त्यसले जनसङ्गठनको आफ्नो औचित्य गुमायो। त्यस्तो हुनु हुँदैन। मजदुर सङ्गठनमा मजदुरी गर्ने मान्छे नै बस्ने हो। मजदुरी गर्ने मान्छे जन्मजात एमाले हुँदैन। एमाले भएकालाई मात्र लिन्छौँ भने तपाईँको जनसङ्गठन अगाडि जाँदैन। अघि नै विनोद कमरेडले भन्नुभयो 4 लाख प्लस चाहिँ उहाँहरूको सदस्य, त्यसमध्ये जिफन्ड भनेर चाहिँ शुल्क दिने 50,000 भन्दा माथि, त्यसमध्ये पनि उपत्यकामा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ पार्टीलाई शुल्क दिने चाहिँ 4,000 जति भनेर उहाँले एउटा सङ्ख्या बताउनु भयो नि। छाँटेर जान्थे यही नै रहेछ। त्यसो हुँदाखेरि अब हाम्रो काम कसरी बाँडिनु पर्यो भन्दाखेरि पार्टीले गर्ने निर्णय विशेष कमिटीले गर्ने हो, विशेष कमिटीले पार्टीको केन्द्रीय कमिटीको आदेश मान्ने हो, केन्द्रीय कमिटीको आदेश विशेष प्रदेश कमिटी मार्फत कमरेडलाई आउँछ, जिल्लामा पनि अरू तहमा पनि त्यो नै गर्ने हो। जनसङ्गठनको हिसाब हेर्ने हो भने जनसङ्गठनलाई हामीले स्वायत्तता दिएका छौँ। पार्टीको राजनीतिक लाइनबाट तलमाथि गर्न पाइँदैन, पार्टीको वैचारिक आस्थालाई तलमाथि च्यालेन्ज गर्न पाइँदैन। तर पार्टीको सदस्य नभइसकेका गैर पार्टी मेम्बरहरू चाहिँ सकेसम्म धेरै तपाईँहरू जम्मा गर्नुहोस् भनेर भन्ने गर्छौँ। त्यसो गर्दाखेरि उनीहरूलाई चाहिँ पहिला सुरुमा ल्याउँदाखेरि हामी गैर पार्टीहरूलाई पार्टीप्रति आकर्षित हुने खालको विधिमा लिएर जान्छौँ। त्यसो गर्दाखेरि पहिला हामी उनीहरूको आफ्नो एजेन्डाको कुरा बताउँछौँ। श्रमिक हुनुको अर्थ के, ट्रेड युनियनमा लाग्नुपर्ने कारण के, जस्तो अघि कमरेडले भन्नुभयो नि, श्रम तथा रोजगार मन्त्रालयले सामाजिक सुरक्षाको कुरा बिगार्दैछ, सरकारले गरेन, ट्रेकिङ मजदुरहरूको त्याला ज्याला तोकिएन, पर्वतारोहीको ज्याला तोकिएन, निर्माण क्षेत्रमा काम गर्ने साथीहरू सामाजिक सुरक्षाबाट विमुख छन्, न्यूनतम ज्याला तोकिएको छैन, इत्यादि इत्यादिमा जम्मै हामीले भन्ने गरेका विषयहरू कमरेडले उठाउनु भयो नि। अब यसको सोलुसन कसरी ल्याउने भन्ने बारेमा, यसको चाहिँ सोलुसन यसरी ल्याउने भन्ने कुरो चाहिँ विशेष कमिटीले भन्दैन, त्यो ट्रेड युनियनले भन्नुपर्छ। किनभने तपाईँहरू त्यो मैदानमा काम गरेका मान्छे, यसो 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 गऱ्यो भने यो चाहिँ पुरा हुन्छ भन्ने तपाईँहरूले भन्नुपर्छ। तपाईँहरूले तय गरेको कुरो चाहिँ अनि विशेष कमिटीलाई भन्नुपर्छ। विशेष कमिटीले चाहिँ त्यसलाई अनि नीति बनाउनुपर्छ, पार्टीको नीति बनाउनुपर्छ। त्यो पार्टीको नीति अनि माथि आउँछ, अनि पार्टीको केन्द्रले नै त्यसलाई एक्सेप्ट गर्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 2067 सालमा माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डेजी चाहिँ हाम्रो अहिलेको उपाध्यक्षज्यू चाहिँ उहाँ चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर हामीले 51 सालमा चाहिँ घोषणा गरेको ज्येष्ठ नागरिक भत्ता, अहिले हामी सामाजिक सुरक्षाको एउटा पाटो होइन, कम्पलसरी सामाजिक सुरक्षाको एउटा पाटो भन्छौँ, त्यसको चाहिँ चाप एकदम बढी भयो। कमरेडले थाहा छैन होला अङ्क, अहिले हाम्रो बजेटको झन्डै झन्डै 6% जति, 100 रुपियाँमा 6 रुपियाँ चाहिँ यो ज्येष्ठ नागरिक भत्ता अनि विधवा भत्ता अपाङ्ग भत्तामा जान्छ। त्यो 6% चाहिँ ठुलो सङ्ख्या हो। 1 खर्बको 6% कति हुन्छ हिसाब निकाल्नुहोस् त, 18 खर्बको कति हुन्छ 6% निकाल्नुहोस् त, त्यति पैसा है, त्यति पैसा अहिले हाम्रो सामाजिक सुरक्षा बाँड्ने अङ्कमा जानुपर्छ तपाईँ हामीहरू। त्यो चाहिँ अब सरकारले थेग्न सक्दैन भने त अब सरकार पुग्यो, ल्याइएछ।
यो चाहिँ दूरगामी महत्त्वको छ। ज्येष्ठ नागरिकहरूलाई राज्यले नहेरे कसले हेर्ने? ज्येष्ठ नागरिक भारी भयो बोझ भयो भनेर घरका चाहिँ उरेन्ठोला छोराछोरीले बाबाआमा र सासू ससुरालाई वृद्धाश्रममा फ्याँक्दा जस्तो गर्न सक्दैन त राज्यले त। राज्य त नागरिकप्रति संवेदनशील हुनुपर्छ। तपाईँले पार्टीले किन भोट हाल्नुहुन्छ भन्दाखेरि अप्ठ्यारो पर्दा भरभर पर्दा सहयोग गर्छ भनेर भोट हाल्ने हो नि। त्यो सहयोग गरेर निजात्मक नहुन सक्छ, समग्रतामा हुनसक्छ। नागरिकले एउटा ठाउँ बराबर राज्यले गरिदिनै पर्छ, त्यो गर्न सकेन राज्यको अर्थ हुँदैन। त्यसो भइसकेपछि त्यो सरकारले के निर्णय गर्यो भने काम गर्ने सबै चाहिँ 1% ट्याक्स लिऊ, 100 रुपियाँ कमाउने छ 1 रुपियाँ लिऊ। त्यो हिसाबले चाहिँ देशभरि काम गर्ने मान्छेको चाहिँ मान्छेलाई करको दायराभित्र ल्याइयो भने त्यो पैसा राम्रै जम्मा हुन्छ। त्यो राम्रै पैसाले चाहिँ यो ज्येष्ठ नागरिक भत्तालाई चाहिँ हामी ब्यालेन्स गर्न सक्छौँ। त्यो भएपछि दबाब बजेटमा कम दबाब पर्छ भन्ने एउटा फर्मुला उहाँहरूले निकाल्नुभयो। त्यो दबाब उहाँहरूलाई वित्तीय संस्थाहरूको पनि थियो, वर्ल्ड ब्याङ्क, आइएमएफ ऋण दिने संस्थाहरूको पनि थियो। ऋण दिने संस्थाहरूले के गर्छन् भने ऋण फिर्ता आउँदैन भन्ने लाग्यो भने ऋण दिन छोड्छन्। हाम्रो प्रेम कुमार अर्थ मन्त्रालयमा काम गर्नुभएको मान्छे, उहाँलाई धेरै थाहा छ यो विषयमा, अझ आन्तरिक कुराहरू हामी कतिपय राज्यका सेक्रेसी भन्न सक्दैनौँ, उहाँले नै भन्नु, तर योजना बनाउन हामीले ख्याल गर्नुपर्छ। त्यो भइसकेपछि ती संस्थाहरूले पनि दबाब दिन्छ, यो अनुत्पादक क्षेत्रमा गयो अथवा यसमा गयो उसमा गयो, हामी जेलाई आवश्यक भन्छौँ ऋण दिनेले त्यसलाई अनुत्पादक भनिदिन्छ। ऋण दिने त साहु हो नि, साहुजीले त आफ्नो ब्याज असुल गर्न खोज्छ नि, हामीलाई त उसको असुलीभन्दा चिन्ता आफ्नो मान्छेलाई माया गर्नु छ नि, आफ्नो पाका मान्छेहरू सम्मान गर्नु छ नि। त्यो द्वन्द्वको बिचमा चाहिँ ल त्यसो भए हामी यसरी गर्ने भनेर जानुभयो। हामीले ट्रेड युनियनबाट त्यो चुनौतीलाई अवसरको रूपमा स्वीकार्यौँ। हाम्रो सबै श्रमिकमाथि 1% भार त पर्नेवाला थियो, त्यसलाई हामीले सकारात्मक ढङ्गले एक्सेप्ट गरिदियौँ। म त्यो बेला संविधान सभाकै सदस्य थिएँ। त्यो बेला हामी सबै ट्रेड युनियनहरू मिलेर के भन्यो भने एकदम राम्रो काम गर्यो सरकारले, 1% कर लगाएर, सामाजिक सुरक्षा कर लगाएर यो पैसा अन्त खर्च गर्न पाइँदैन, छुट्टै खाता खोलो, नयाँ कानुन ल्याऊ, योगदानमा आधारित सामाजिक सुरक्षा कोष बनाऊ। त्यो कोष मार्फत सबै श्रमिकलाई एक दिन काम गरे पनि जति दिन काम गरे नि सामाजिक सुरक्षाले दिने सुविधा दिने गरी एउटा विधि बनाऊ भनेर हामी गयौँ। त्यसको लागि 67 सालदेखि 74-75 सालको मङ्सिरमा यो सुरु भयो। कमरेडले हेर्नुभयो भने 67देखि 74सम्मको एउटा लामो अवधि सङ्घर्षमै बितेको छ। झन्डै झन्डै 20 वर्ष जति हामीले सामाजिक सुरक्षाको लागि मजदुर आन्दोलनबाट लडाइँ गरेका छौँ। त्यही कुरा पटक पटक हामीले हाम्रो पार्टीलाई भनेका छौँ। कमरेडहरूले हेर्नुभयो भने हरेकचोटि सामाजिक सुरक्षासँग सम्बन्धित, श्रमसँग सम्बन्धित विषय एमालेको घोषणापत्रमा कसरी पर्यो त? पर्नुको कारण भनेको हाम्रो आन्दोलनले पास गरेको कुरो थियो। त्यतिखेर विशेष कमिटीले काठमाडौँमा दियो होला, अरू अरू ठाउँ अरू अरू कमिटी पनि दियो होला, त्यसले दियो होला। यो हिसाबले हाम्रो काम गर्ने हो। यसमा पार्टीले गरेन भन्नु भने पार्टीले थाहा नै हुँदैन। तपाईँहरूले यो सङ्गठन बनाउनु पर्यो, यो कमिटी बनाउनु पर्यो, किन भन्दाखेरि यो विशेषज्ञता हासिल गर्नेहरू टिमले भनेको कुरा मैले पालना गर्छु भनेर गर्ने हो नि। पार्टी आफैमा त केही पनि होइन। विद्यार्थीहरूले शिक्षासँग सम्बन्धित कुरोको बताउन सक्नु भएन, शिक्षकहरूले शिक्षकहरूको समस्याको बारेमा चाहिँ नीतिगत फिडब्याक दिन सक्नु भएन भने पार्टीले त केही पनि गर्न सक्दैन। निजामती कर्मचारीहरूले निजामती सेवा कसरी चलाउने भनेको थोरै उहाँहरूको बायसनेस हुन्छ, हामीहरूको पनि बायसनेस हुन्छ, मजदुरहरूको पनि। त्यसमा त नीति निर्माताहरूले मिलाउलान् नि त। त्यहाँ काम गर्दा गर्दै केले दुखाउँछ केले दुखाउँदैन भन्ने बुझ्नेहरूले भनेकै कुराबाट अगाडि जाने त हो नि। त्यसरी जान साथै त्यो स्थितिमा चाहिँ नीति बनेर आउँदो रहेछ। त्यसो भएकोले कमरेडले के बुझ्नु पर्यो भने हाम्रो एउटा सम्बन्ध भनेर ट्रेड युनियनले सञ्चालन ठाडो गर्छ माथिबाट तलसम्म, ट्रेड युनियनको संरचना उसले आफ्नै तरिकाले गर्छ, पार्टीको संरचना पार्टीकै तरिकाले चल्ने हो। अब यहाँ काठमाडौँ उपत्यकामा चाहिँ एउटा समस्या मैले आफूले नै भोगेको छु, अहिले कमरेडले भोगिरहनु भएको होला कि सिनियर नेताहरू, मास अर्गनाइजेसन सिनियर नेताहरू उपत्यकामा बस्नुहुन्छ, त्योमध्ये केही नेताहरू विशेष कमिटीमा पनि हुनुहुन्छ। त्यो विशेष कमिटीमा भइसकेपछि त्यो मास अर्गनाइजेसन जनसङ्गठन केन्द्र पनि हामी नै मातहत हो कि जस्तो पनि हामीलाई कहिलेकाहीँ लाग्छ है। जस्तो म आफै पनि पहिला पार्टीको केन्द्रमै थिएँ, उपत्यका कमिटीमै थिएँ। मजदुर विशेषको अध्यक्षबाट बिदा भएपछि, त्यो बेला सचिव भन्ने चलाउनुहुन्थ्यो, प्रमुखबाट बिदा भइसकेपछि उपत्यका कमिटीमा गइयो, केन्द्रीय कमिटीमा गइयो। अनि म इन्चार्ज भएर आउँदाखेरि मलाई के लाग्यो, जिफुनको कुरा मै भनिदिन्थेँ, पार्टीको कुरा मै भनिदिनु हुँदाखेरि त्यो घालेमाले हुनु गयो क्या त्यो। त्यो भएपछि त्यस्तो नहुनु पर्ने हो। जस्तो विनोद श्रेष्ठ आउँदाखेरि उहाँ पोलिट ब्युरोको सदस्यको हिसाबले बोलायो भने पोलिट ब्युरोको कुरा गर्नुपर्छ उहाँले, जीवनको अध्यक्ष भएर डाक्यो जीवनको अध्यक्ष भएर काम गर्नुपर्छ उहाँले, होइन? जीवनको अध्यक्ष हुँदाखेरि उहाँले पार्टीसित हाम्रो सुझाव यस्तो छ भन्नु पाउनुपर्छ। अनि पोलिट ब्युरो भएर आउँदाखेरि यहाँ चाहिँ अब कमरेडले जिम्मेदारी राम्रोसँग काम गर्नु होला है भन्नुपर्छ। यही तरिकाले हाम्रो कामलाई लिएर जानुपर्ने हुन्छ। विशेषता चाहिँ के देख्छु मैले भन्दाखेरि उपत्यकामा रहेको विशेष कमिटीहरूमा पेसागत क्षेत्रको र चाहिँ ट्रेड युनियन क्षेत्रको दुईटा कमिटी चाहिँ अलिकति सेन्सिटिभ छ, त्यो चाहिँ ख्याल गरौँ। पेसागत क्षेत्रको जिल्ला कमिटी कतिपय कानुनको कारणले गर्दा, हामीले बनाएको कानुनको कारणले गर्दा उहाँहरूको परिचय खोज्दाखेरि रोजगारी गुम्ने खतरा छ। त्यो सेन्सिटिभिटीलाई ख्याल गरेर कुन ठाउँमा कसरी भेटेर कसरी काम लगाउने सोध्नुपर्छ। मजदुर क्षेत्रमा रोजगारी चिन्ता हुँदैन, यहाँको साथीहरू लडाकु नै छन् जम्मैहरू। त्यो त चाहिँ पार्टीमा लागिस् निकाल्छ भनेर गएर पाखुरा सुर्किन सक्ने नै साथीहरू हुनुहुन्छ, चिन्ता छैन त्यसको। तर उहाँहरूको हरेक मिनटको हिसाब हुन्छ। अघि नै मैले भनेँ नि, एक घन्टा चाहिँ यहाँ अफ हुँदाखेरि 100 गइसकेको हुन्छ। त्यही दिनभरि कमाएकोबाट घरमा मान्छे पाल्नु परिरहेको हुन्छ। हामीले परिवारका सबै सदस्यहरूलाई रोजगारी दिन सकेका छैन, त्यो हाम्रो पार्टीले गल्ती गरेको छ। पार्टी सरकारमा गएको छ, सबैलाई रोजगारी दिन सकेका छैन। एउटा साथी रोजगारीमा छ, उसलाई पनि यहाँ ल्याएर दिनभरि राखिदिन्छ, अनि उसले उसको तलब काटिन्छ, परिवार भोगेर आउँदा पार्टीले केही दिन सक्दैन। त्यो फ्रस्ट्रेसनबाट चाहिँ हामीले हाम्रो कमिटीलाई जोगाउनुपर्छ। यो तरिकाले कार्यशैलीले मिलाइयो भने हामी जस्तो कमरेडले एउटा उदाहरण दिउँ न, पहिला 46 सालभन्दा अगाडि मे डे मनाउँदाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि अरू सबै ठाउँमा चाहिँ हामी मे डे एकै ठाउँमा गर्थ्यौँ, पुलिसले लगाउने ठाउँमा, होटेल युनियनको 3 ठाउँमा गर्थ्यौँ। होटेलको चाहिँ सिफ्टमा काम गर्ने भएकोले मे डे चाहिँ कहिले चाहिँ बिहान गर्ने, कहिले चाहिँ बेलुका गर्ने। केही साथीहरू बिहानको ड्युटीमा बिहानै मे डे मनाउँथ्यौँ, बेलुका ड्युटी नहुनेलाई बेलुकै गर्थ्यौँ, त्यो हिसाबले गर्थ्यौँ। त्यो चाहिँ भनेको के हो भन्दाखेरि सेलिब्रेसनमा मान्छे सामेल पनि हुन्, उनीहरूको रोजीरोटी खण्डित पनि नहोस्। त्यो हुँदाखेरि मान्छेमा उत्साह तलमाथि पर्दैन, उत्साह कायम रहन्छ जस्तो लाग्छ। त्यो हिसाबले अहिले पनि हामीले त्यही हिसाबले जानुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसरी नै जानु चाहिँ बढी व्यवहारिक हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब लास्टमा, अब किनभने लामो बोले जस्तो लाग्छ मलाई, अब पट्यार लाग्छ है, योभन्दा बढी त बोल्नु जबरजस्ती तन्का जस्तो हुन्छ, सुन्ने मान्छेको कान पट्यायो भने काम छैन बोलेको होइन। त्यस कारणले गर्दा म आफ्नो कुरा टुङ्ग्याउँछु। टुङ्ग्याउनु अगाडि के चाहिँ कुरा म फेरि पनि राख्न चाहन्छु भने विशेष कमिटीले विशेष कमिटीको औचित्य पुष्टि गर्दा यसको असर चाहिँ काठमाडौँ बाहिरका कमिटीहरूलाई नै पर्न सक्छ। यसले सकारात्मक प्रभाव पार्यो भनेदेखि यस्तै विशेष क्षेत्र भएको मेगा सिटीहरूमा यस्तो कमिटी चाहिन्छ भन्ने कुरो चाहिँ स्थापित हुनसक्छ, पार्टीले त्यो सोध्छ। यसले गरेको कामको कारणले हाम्रो यहाँमा खास प्रभाव आएन भन्ने हो भने चाहिँ पार्टी केन्द्रले यस्तो कमिटी नबनाउनु पर्छ कि भन्नेतिर जान सक्छ। यो हामीसँग निरन्तर भइरहेको बहस पनि हो। हामी विशेष कमिटीमा भएका हौँ वा नभएका हौँ, हामीले सोद्धाखेरि पार्टीबाट सोध्छौँ, फेरि मेरो यो रुट यो हो भन्ने हुँदैन। जस्तो मलाई यहाँको साथीहरूले भन्नु होला, आफू चाहिँ एकदम संस्थापक अध्यक्ष होइन, मजदुर विशेष जिल्ला कमिटी यो खबरदार चलाउनु पाइन्न भन्नु होला नि। औचित्य पुष्टि भएन भने आदरणीय कमरेडहरू, यहाँभन्दा बढी भनिनँ है मैले, अशुभको कुरा हो भन्नु हुँदैन। औचित्य पुष्टि गरौँ, यो हुनुको औचित्य पुष्टि गरौँ, हाम्रो भविष्य उज्जवल छ। तपाईँहरू सबै असल हुनुहुन्छ, त्यस कारणले गर्दा यहाँ आउँदा मलाई स्वाद लाग्छ है। बलराम दाइले भने जस्तो आफ्नैले बिर्सिँदैन नि यहाँ, त्यस कारणले यो राम्रो छ होइन, आफ्नाले सम्झिन्छन्, त्यसको लागि सम्झिनु भएको धन्यवाद छ। सबैलाई सफल सम्मेलनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई डाक्नुभयो, बोल्ने मौका दिनु, यसप्रति आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु।